Good evening everyone. आज चाहिँ हामी एप्लिकेसन लेभल अन्तर्गतको एप्लाइड लजको डेमो सेसन्समा छौँ। ओके, मेरो आवाज आइरहेको छ है? एकचोटि मलाई के अरे च्याटमा लेखिदिनुहुन्छ, आइरहेको छ? ओके, के आएको के आएन नि त, कसैले लेखिदिनुहुन्छ मेरो आवाज के छ, क्लियर छ कि डिस्टर्ब छ कि के छ?
क्लियर।
ओके, सो आज चाहिँ हामी के एप्लाइड लजको डेमो सेसनमा छौँ। ओके, सो आज चाहिँ हामी इन्ट्रोडक्सन नगरिकन सिधै एउटा एक्ट नै सुरु गरिहाल्छौँ। ओके, एक्ट भन्दा पनि एउटा टपिक सुरु गरि नै हाल्छौँ। सो हामीले आज सुरु गर्ने टपिक भनेको चाहिँ नेपाल चार्टर अकाउन्टेन्ट्स एक्ट र गभर्मेन्ट अडिट। ओके, दुइटालाई चाहिँ योपालि सँगै नै राखिएको छ। ओके, एउटा नेपाल चार्टर अकाउन्टेन्ट्स एक्ट भन्ने एउटा छ, त्यसपछि आएर गभर्मेन्ट अडिट भन्ने एउटा छुट्टै सेक्सन छ। ओके, सो यसलाई चाहिँ हाम्रो टपिक नम्बर 1 भनौँ। ओके, सातवटा टपिक हाम्रो एप्लाइड ल अन्तर्गत चाहिँ पढ्नुपर्ने हुन्छ। सातवटा टपिक मध्येको टपिक नम्बर 1 गभर्मेन्ट अडिट र Nepal Charter Accountants Act plus rules. Okay, so यो टपिक अन्तर्गत चाहिँ हामीले पढ्नुपर्ने भनेको चाहिँ तिनवटा एक्टहरू हामीले पढ्नुपर्ने हुन्छ। ओके, तिनवटा एक्टमा सबभन्दा फर्स्टमा छ हामीसँग नेपाल चार्टर अकाउन्टेन्ट्स एक्ट र relevant regulations. Okay, Nepal Charter Accountants Act र रेलेभेन्ट रेगुलेसन्सहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यसको चाहिँ सबै नै सेक्सन्स है, अल नै पढ्नुपर्ने हुन्छ, एक्सेप्ट तपाईँले जुन फाउन्डेसन लेभलमा अलिअलि पढिसक्नु भएको छ नि, जस्तो तपाईँले आइक्यानको फर्मेसनका कुराहरू पढ्नुभयो, त्यसपछि आएर काउन्सिलको फर्मेसन, काउन्सिलको फङ्सन, ड्युटिज एन्ड पावर्सहरू, मेम्बरसिप, एक्जामिनेसनका कुराहरू जुन पढ्नुभयो, त्योभन्दा बाहेकको सबै सेक्सन्सहरू चाहिँ तपाईँले यो एप्लिकेसन लेभलमा चाहिँ नेपाल चार्टर अकाउन्टेन्ट्स एक्टको कभर गर्नुपर्ने हुन्छ है। तर हामी चाहिँ अब फाउन्डेसनमा पढिसक्यो भने चाहिँ त्यसलाई छोड्दैनौँ है, सर्टमा अथवा चाहिँ एउटा सानो ओभरभ्यू चाहिँ लिन्छौँ फाउन्डेसन लेभलका कुराहरूको पनि। ओके, त्यसपछि हामीले पढ्नुपर्ने भनेको चाहिँ गभर्मेन्ट अडिट रिलेटेड एक्ट्सहरू छ। गभर्मेन्ट अडिट रिलेटेड चाहिँ हामीसँग दुईवटा एक्ट छ है, दुईवटा एक्ट छ। दुईवटा एक्टको चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा सानो बेसिक अन्डरस्ट्यान्डिङ मात्र लिन्छौँ है, बेसिक अन्डरस्ट्यान्डिङ मात्र लिन्छौँ। हेर्नु त, कन्स्टिट्युसन अफ नेपालको आर्टिकल 240 मात्र पढ्नु पऱ्यो हामीले होइन। त्यसपछि त्यस्तै अडिट एक्ट 2075को तिनवटा मात्र सेक्सन, सेक्सन 3, सेक्सन 10 र सेक्सन 11 गरेर तिनवटा सेक्सन मात्र हामी यो सेक्सन अन्तर्गत चाहिँ कभर गर्छौँ। ओके, अनि यो तिनवटा एक्ट्सहरू पढिसकेपछि चाहिँ हाम्रो टोटल वेटेज एक्जाममा चाहिँ कति पर्सेन्ट वेटेज हुन्छ भन्दाखेरि 10% वेटेज चाहिँ यो तिनवटा एक्टबाट चाहिँ आउँछ भनेर हाम्रो आइक्यानको सिलेबसमा चाहिँ भनेको छ। ओके, सो यो तिनवटा एक्ट पढेपछि हाम्रो के भयो, 10 मार्क्स एक्जाममा आउने भयो। ओके, अब एनसी एक्ट त तपाईँलाई लगभग पहिला पनि अलिअलि कन्सेप्ट त लिइसक्नु भएको छ होइन, त्यही भएर आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि अलिकति नयाँ कुराबाट सुरु गर्छौँ। ओके, नयाँ कुरा भन्नाले सेकेन्डवाला पार्ट जुन चाहिँ के छ हाम्रो गभर्मेन्ट अडिट होइन, गभर्मेन्ट अडिट रिलेटेड पार्टबाट चाहिँ हामी सुरु गर्छौँ आज चाहिँ है।
सर।
हजुर।
के भन्छ नि हाम्रो त्यो अब हामीले जति सेक्सनहरू पढ्यौँ त सेक्सन 25सम्म होइन फाउन्डेसनमा।
हजुर।
अब के भन्छ त्यो हाम्रो अब एप्लिकेसनमा आउने इक्जाममा त्यहाँबाट क्वेसन आउन्न हो?
यस्तो छ, सिलेबसमा चाहिँ छैन होइन, सिलेबसमा चाहिँ फाउन्डेसन बाहेकको कुराहरू मात्र हामीले एनसिए एक्टमा पढ्नुपर्ने हो। तर अब आइक्यानको चाहिँ भर नगरौँ, पढ्ने बेलामा चाहिँ सबै नै पढेर सबै नै कभर गर्छौँ हामी। ओके, सो भर चाहिँ नपरौँ, किन भन्दाखेरि पहिला हाम्रो जुन क्याप 2 क्याप 3 लेभल थियो होइन, क्याप 2 क्याप 3 लेभलमा चाहिँ इम्पोर्टेन्ट सेक्सन्सहरू नै थियो कि तिनीहरू मेनली चाहिँ तपाईँको त्यो जुन मेम्बरसिपहरू, त्यसपछि आएर एक्जामका कुराहरू थियो नि, त्यो चाहिँ क्याप 2 क्याप 3मा इम्पोर्टेन्ट सेक्सन्स नै थिए। सो अहिले चाहिँ सोध्दैन नै चाहिँ भन्न अलिकति गाह्रै हुन्छ, त्यही भएर त्यसलाई पनि हामी चाहिँ कभर गर्छौँ। फाउन्डेसनमा पढिसकेको भए पनि हामी चाहिँ कभर गर्छौँ।
अरू एक्टहरू पनि त्यस्तै हो, सबै पढ्नु पर्यो?
अरू एक्ट पनि लगभग त्यस्तै त्यस्तै नै हो है, अरू लगभग किन अरू लगभग रिपिटेसन छैन होइन। रिपिटेसन भएको भनेको तपाईँको यो एनसिए एक्ट एउटा हो, कम्पनीज एक्ट एकदमै बेसिक मात्र पढ्नु भएको थियो तपाईँले पहिला फाउन्डेसनमा, यहाँ धेरै नै बिल्डअप हुन्छ। त्यस पछाडि इन्डस्ट्रीको पनि लगभग थोरै कुरा मात्र पढ्नु भएको थियो, त्यसमा पनि धेरै नै बिल्डअप हुन्छ। लेबर एक्ट र हाम्रो के अरे कन्ट्र्याक्ट एक्टमा चाहिँ अलिकति फिल्टर गरेर पढ्नुपर्ने हुन्छ है। त्योभन्दा बाहेकको चाहिँ फाउन्डेसनमा एकदम बेसिक थियो, यहाँ चाहिँ त्यसमै बिल्डअप गर्दै जाने हो। त्यही भएर सबै नै कभर गर्दा पनि के खासै के फरक चाहिँ पर्दैन।
त्यो भनेपछि हामीले त्यो के भन्छ क्युमुलेटिभ स्टडी गर्नु पर्यो फाउन्डेसनदेखिको।
फाउन्डेसनदेखि नै स्टडी चाहिँ गर्नु पऱ्यो, तर फेरि त्यहाँ क्वेसनिङ तरिका चाहिँ अलिकति फरक पर्छ फेरि है। त्यहाँ जुन फाउन्डेसनमा जुन जस्तो खालको क्वेसन आउँथ्यो, यहाँ चाहिँ क्वेसनिङ तरिका चाहिँ फरक पर्छ, पढ्ने तरिका, एनालाइसिस गर्ने तरिका पनि त्यही अनुसार चाहिँ फरक पर्छ। त्यो चाहिँ हामी डिस्कस गर्दै जान्छौँ कहाँ कहाँ के के हुन्छ भनेर। ओके, सो हामी चाहिँ अब नयाँ कुराबाटै सुरु गरौँ है। नयाँ कुरा भनेको हाम्रो कुन चाहिँ पार्ट भयो? गभर्मेन्ट अडिट रिलेटेड पार्ट भयो है त। गभर्मेन्ट अडिट रिलेटेड पार्ट भयो। ओके, सो यसरी छुट्याउनु चाहिँ किन छुट्याइयो होइन? जस्तै एनसिए एक्ट भनेर छुट्टै राखियो, गभर्मेन्ट अडिट भनेर छुट्टै राखियो होइन। अब सबभन्दा फर्स्टमा बुझ्नुपर्ने कुरा त के के हो भन्दाखेरि किन छुट्याइयो त, गभर्मेन्ट अडिटलाई किन छुट्याइयो, एनसिए एक्टलाई छुट्टै किन राखियो भन्ने त्यो पार्टमा छ है त। सो गभर्मेन्ट अडिट र नर्मल अडिटमा चाहिँ के चाहिँ फरक हुन्छ भनेर सानो एउटा इक्जाम्पलबाट एनालाइसिस गरौँ है त त्यसलाई। ओके, सो let's चाहिँ कुनै एउटा कम्पनी है, कुनै एउटा कम्पनी छ, तपाईँ एज अ अडिटर त्यहाँ जानुभयो है। Let's चाहिँ हाम्रै कम्पनी भनौँ होइन, सिए एस्पिरेन्ट नेपाल। ओके, सिए एस्पिरेन्ट, ओके, के के भयो तर सिए एस्पिरेन्ट हो यो। सिए एस्पिरेन्ट नेपालमा चाहिँ तपाईँ अडिट गर्न आउनुभयो होइन। अडिट गर्न आउँदाखेरि चाहिँ तपाईँले के देख्नुभयो भन्दाखेरि चाहिँ यहाँको डाइरेक्टरले है, यहाँको डाइरेक्टरले चाहिँ के गरेको रहेछ भन्दाखेरि कम्पनीको पैसाबाट आइफोन 17 किनेको रहेछ है। Let's चाहिँ कम्पनीको पैसाबाट के गरेको रहेछ, आइफोन 17 किनेको रहेछ है। आइफोन 17 किनेको रहेछ। अब आइफोन 17 किनेको मात्र होइन रहेछ, के गरेको रहेछ भन्दाखेरि अब नेपाल हो, नेपालमा डुप्लिकेट सामानहरू आउँछ, अब यहाँ नेपालको आइफोन 17 के किन्नु भनेर उसले के गरेको रहेछ, युएसएबाट चाहिँ इम्पोर्ट गरेको रहेछ है। युएसएबाट चाहिँ आइफोन 17 इम्पोर्ट गरेछ है। अब अकाउन्टिङ बुक्समा उसले के एन्ट्री हान्छ, iPhone account debit to bank होइन त। Let's चाहिँ अब यहाँ किनेको भए 2 लाख पर्थ्यो, त्यहाँ युएसबाट इम्पोर्ट गरेपछि फ्लाइटबाट आयो, कुरियरबाट आयो, के के भयो, 3.5 लाख रुपियाँ कस्ट पऱ्यो, 3.5 लाख रुपियाँ कस्ट पऱ्यो। अब एज एन अडिटर, तपाईँ एज अ अडिटर अब यहाँ के के कुराहरू चाहिँ चेक गर्नुहुन्छ होला त? मलाई यसो भन्नु त, कमेन्ट, के अरे कमेन्ट भन्न आयो च्याटमा, के के कुराहरू चाहिँ तपाईँले हेर्नुहुन्छ होला एज अ अडिटर? यो आइफोन किनेको रहेछ होइन, डाइरेक्टरले आइफोन किनेको रहेछ। अब डाइरेक्टले आइफोन किनेकोमा तपाईँले के के कुराहरू चाहिँ चेक गर्नुहुन्छ होला? ओके, अलिक इन्टरेक्टिभ बनाउँ है सबैजना, आफूलाई जे छ त्यही, केही सही गलत केही नै हुनु परेन होइन। तपाईँले अब असुरेन्स क्याप फाउन्डेसनमा पनि अलिअलि असुरेन्स पढिसक्नु भएको छ, बिहान पनि अडिटको क्लास थियो होइन।
क्वेसन के चाहिँ क्वेसन रिपिट गरिदिनुहोस् न।
ओके, क्वेसन रिपिट भन्नुभयो है। सो केस चाहिँ के हो भन्दाखेरि सिएसपेनको डाइरेक्टरले आइफोन 17 किनेछ होइन। आइफोन 17 किन्दाखेरि चाहिँ के भयो भन्दाखेरि नेपालमै किनेको भए 2 लाख रुपियाँ पर्थ्यो होइन। अब उसले चाहिँ के भन्यो भन्दाखेरि अब नेपालको सामान नक्कली नक्कली सामानहरू हुन्छ, म चाहिँ सिधै युएसबाट इम्पोर्ट गर्छु भनेर युएसबाट अलिकति बढी पैसा 3.5 लाख रुपियाँ तिरेर चाहिँ युएसबाट इम्पोर्ट गरेको रहेछ होइन। अब उसले एन्ट्री के हान्छ, आइफोन डेबिट टु ब्याङ्क हान्छ। अब त्यो एन्ट्रीको चाहिँ अडिट गर्दाखेरि तपाईँ के के कुराहरू चाहिँ हेर्नुहुन्छ होला?
सबभन्दा पहिला त्यो आइफोन कम्पनीको पर्पसको लागि हो कि होइन भन्ने हेर्ने।
ओके,
अनि सेकेन्डमा चाहिँ अब जस्तै हामीले फाउन्डेसनमा प्रोप्राइटी अडिट भन्ने थोरै थियो त, अनि त्यसमा चाहिँ के भन्छ, यदि डाइरेक्टरले आफै आफै त्यहाँ आफ्नै पैसा खर्च गर्नु पऱ्यो भए उसले कति गर्थ्यो र कम्पनीको भएर उसले कति धेरै गर्यो भन्ने कुरा कम्पेरिजन गरिन्थ्यो।
ओके, ओके, सो त्यो पनि एउटा पार्ट हो है त। ओके, सो अरूबाट एन्सर आएन। म त मैले भने है त, म एज अ अडिटर भएको भए मैले के के कुराहरू हेर्थेँ। ओके, सो अघि रमेशले भन्नुभएको जस्तो प्रोपार्टीका कुराहरू होइन, त्यसपछि आएर किन किन्यो त्यो कुराहरू त छँदैछ होइन। तर नर्मल अडिटमा चाहिँ जेनरली के हुन्छ भन्दाखेरि चाहिँ मैले हेर्ने भनेको त्यसको यो ट्रान्जेक्सनको अथेन्टिसिटी हेर्छु। ओके, अथेन्टिसिटी हेर्छु। किन भन्दाखेरि नर्मल अडिटरले गर्ने काम के हो? एक्जामिनेसन गर्ने। एक्जामिनेसन गरेर चाहिँ फाइनेन्सियल स्टेटमेन्ट्सले ट्रु एन्ड फेयर भ्यू दिन्छ कि दिँदैन, त्यति हो अब्जेक्टिभ। नर्मल अडिटरको अब्जेक्टिभ फाइनेन्सियल स्टेटमेन्ट्सले चाहिँ ट्रु एन्ड फेयर भ्यू दिन्छ कि दिँदैन भन्ने कुरा मात्र नर्मल अडिटरले हेर्छ होइन। सो म as a auditor, normal auditor भएर गएँ भने मैले के हेर्छु भन्दाखेरि सबभन्दा फर्स्टमा म के हेर्छु? इन्भोइस होइन त, एक्चुअलमा खर्च भएको हो कि होइन, इन्भोइस हेर्छु। इन्भोइस के को भयो? आइफोनको एउटा इन्भोइस भयो, अर्को त्यहाँबाट कुरियरबाट लिएर आएको होला, कुरियरको इन्भोइस होला होइन, त्यो इन्भोइस म हेर्छु। नेक्स्ट कम्प्लायन्सका कुराहरू हेर्नु पऱ्यो होइन। कम्प्लायन्स इन the sense टिडिएसहरू काटेको छ कि छैन होइन, इम्पोर्ट गरेर ल्याएको छ, कस्टम पोइन्टमा भन्सारहरू तिरेको छ कि छैन है, त्यो पार्टमा पनि हेर्नु पऱ्यो। ओके, नम्बर थ्रीमा अथोराइजेसन।
डाइरेक्टरले किनेको छ, डाइरेक्टरको अथोरिटीभित्र पर्छ कि पर्दैन? 3.5 लाखको जुन उसले पर्चेस गरेको छ, त्यो 3.5 लाखको पर्चेस डाइरेक्टरको अथोरिटीभित्र पर्छ कि पर्दैन, त्यो कुराहरू म हेर्छु, होइन? यति कुराहरू ठिक छ। अरू पनि अब केही होला सब्सटेन्टिभ प्रोसिजर, त्यो अब त्यहाँ अडिटतिर धेरै नजाउँ, होइन? यति हेऱ्यो भने म के भन्छु, अब ठिक छ, यो सबै कुरा ठिक छ भने ठिक छ, ओके है। यति यो सबै कुरा ठिक छ भने ठिक छ, ओके भयो है। एज अ नर्मल अडिटर म के चाहिँ हेर्दिनँ भन्दाखेरि, जुन अघि भर्खर रमेशले भन्नुभयो, प्रोप्राइटी भन्नुभयो, होइन? प्रोप्राइटी चाहिँ एज अ नर्मल अडिटर म हेर्दिनँ है। किन हेर्दिनँ भन्दाखेरि चाहिँ सिए एस्पिरेन्ट नेपाल हो, होइन? प्राइभेट कम्पनी हो, प्राइभेट फर्म हो, ओके। उसको आफ्नै पैसा हो, होइन त? उसको आफ्नै पैसा हो, जहाँसुकै खर्च गरेर मतलब छैन है। जहाँसुकै जेसुकै गरेर खर्च गरेर, आइफोन नै किन, मर्सिडिज किन, जेसुकै किन, मतलब छैन। जस्ट म के हेर्छु, त्यो ट्रान्जेक्सन ठिक छ कि छैन, अथोराइज छ कि छैन, प्रपर सपोर्टिङ छ कि छैन, कम्प्लायन्स छ कि छैन, त्यति कुराहरू म हेर्छु, ट्रु एन्ड फेयर भ्यू भन्छु, सकाइदिन्छु है, एज अ नर्मल अडिटर। अब यो प्रोप्राइटीको कुरा जुन अघि रमेशले भन्नुभयो, त्यो चाहिँ कहाँनिर गएर आउँछ भन्दाखेरि चाहिँ यदि यही ट्रान्जेक्सन है, यदि यही ट्रान्जेक्सन कुनै गभर्मेन्ट अफिसले गरेको भए है, यदि यही ट्रान्जेक्सन चाहिँ कुनै गभर्मेन्ट अफिसले गरेको भए चाहिँ अब के हुन्थ्यो भन्दाखेरि अब चाहिँ अलिकति ब्रोड माइन्डले हेर्नु पऱ्यो है। अघि चाहिँ मैले के भने, ट्रु एन्ड फेयर भ्यू छ कि छैन, छ कि छैन हेऱ्यो, छ, ठिक छ, ओके, सक्यो है। अब गभर्मेन्ट अफिसले त्यही खर्च गर्यो भने चाहिँ अब के के गर्नु पऱ्यो भन्दाखेरि अझ बढी स्कोप बढाउनु पऱ्यो। अघि मैले भनेको कुराहरू त हेर्नै पऱ्यो, होइन? एज अ नर्मल, त्यो नर्मल अडिट प्रोसिजर नै भयो, अघिको कुराहरू त मैले हेर्नै पऱ्यो, होइन? अब गभर्मेन्ट अफिस हुने बित्तिकै के भयो भन्दाखेरि अब गभर्मेन्ट अफिसले त के गर्छ होइन त? पब्लिक फन्ड्सबाट खर्च गर्ने हो। अघि के भइरहेको थियो, उसको पैसा हो, जेसुकै गर छोड्यो, होइन? अब गभर्मेन्ट अफिसले त के गर्छ, हामी जस्ता मान्छेहरू जसले चाहिँ दुःख गरेर ट्याक्स तिरिरहेका छौँ, होइन, हामी जस्ता मान्छेहरूको पब्लिक फन्ड्सबाट उसले खर्च गर्ने हो, होइन? पब्लिक फन्ड्सबाट खर्च गरिसकेपछि अब ऊ त के हुनु पऱ्यो, अकाउन्टेबल हुनु पऱ्यो, होइन त? अब ऊ के हुनु पऱ्यो, अकाउन्टेबल हुनु पऱ्यो, पब्लिकप्रति अकाउन्टेबल हुनु पऱ्यो, ओके। अब यहाँनिर आएर चाहिँ के हुन्छ भन्दाखेरि अरू पनि एडिसनल कुराहरू चाहिँ हामी हेर्छौँ यसमा है, अरू पनि एडिसनल कुराहरू हामी हेर्छौँ। अरू के के कुराहरू हेर्नु पऱ्यो भन्दाखेरि अघि रमेशले भन्नुभएको छ, नम्बर वानमा त्यही आयो, प्रोप्राइटी है। प्रोप्राइटी हेर्नु पऱ्यो। प्रोप्राइटी भनेको साँच्चीकै त्यो खर्च गर्नुपर्ने थियो कि थिएन, होइन? आइफोन 17 किन्न त किन्यो, होइन? साँच्चीकै आइफोन 17 किन्नुपर्ने काम थियो कि थिएन, होइन? वाइ साँच्चीकै किन्नुपर्ने काम थियो कि थिएन भने त्यो एङ्गलबाट हेर्छौँ भने त्यसलाई हामीले के भन्यो, प्रोप्राइटी भन्यो है। आइफोनको सट्टा कुनै एन्ड्रोइड फोन भएको भए काम चल्थ्यो कि, होइन? अलिकति सस्तोमै काम हुन्थ्यो कि, ओके। त्यो एङ्गलबाट हेर्नेलाई चाहिँ के भन्यो हामीले, प्रोप्राइटी भन्यो। प्रोप्राइटीको एङ्गलबाट पनि हामी हेर्छौँ, नम्बर वान। नम्बर टू, ल ठिक छ, आइफोन किन्ने जरुरी नै रहेछ है, प्रोप्राइटी अनुसार पास भयो है, आइफोन किन्नै पर्ने काम रहेछ, किन्यो, ठिक छ, होइन? अब किन्दाखेरि उसले इकोनोमिकली किन्ने कि किनेन, इकोनोमी हेर्छौँ है, इकोनोमिकली किन्यो कि किनेन, इकोनोमी हेर्छौँ, होइन? अघिको केसमा त के भयो, अघि प्राइभेट कम्पनीको केसमा के भयो, उसले युएसबाट ल्याओस् नेपालमा किनोस् मतलब भएन है। तर गभर्मेन्ट अडिट भइसकेपछि, पब्लिक फन्ड्स युज गरिसकेपछि नेपालमा किन किनेन त, होइन त? नेपालमा 2 लाखमा पाइरहेको थियो, त्यहाँ 3.5 लाख तिरेर किन ल्यायो, नेपालमा किन किनेनौ, होइन? त्यो एङ्गलबाट पनि हामी हेर्छौँ, इकोनोमिकको एङ्गलबाट साँच्चीकै त्यो खर्च सबभन्दा एफिसियन्ट, सबभन्दा सस्तो मिन्सबाट ल्याएको छ कि छैन भन्ने कुराहरू हामी हेर्छौँ। थर्डमा हामी हेर्छौँ इफेक्टिभनेस। इफेक्टिभनेस भनेको अब ल्यायो ठिक छ, होइन? प्रपर्टी पनि पास भयो, इकोनोमीलाई चाहिँ नेपालबाट लिएर आयो, इकोनोमी पनि पास भयो, होइन? भने अब चाहिँ हामी के गर्छौँ, इफेक्टिभली युज भएको छ कि छैन, होइन? इफेक्टिभली भन्नाको मतलब आइफोन लिएर आयो, होइन? अब टक्क डब्बामा राखेर सजाएर राखेको छ कि युज गरेको छ, होइन? अथवा चाहिँ के अरे अफिसको काममा युज गरेको छ कि गर्लफ्रेन्डलाई फोन गर्ने युज गरेको छ है, त्यो एङ्गलबाट इफेक्टिभली युटिलाइज गरेको छ कि छैन है। यो सबै कुराहरू है, यो सबै कुराहरू चाहिँ किन हेरियो भन्दाखेरि चाहिँ पब्लिक फन्ड्स युज गरिरहेको छौँ, अकाउन्टेबल को प्रति हुनु पऱ्यो, पब्लिकप्रति ऊ अकाउन्टेबल हुनु पऱ्यो, होइन त? पब्लिकप्रति ऊ अकाउन्टेबल हुनु पऱ्यो। त्यही भएर हामी यो सबै कुराहरू चाहिँ चेक गर्छौँ, यो सबै कुराहरू चाहिँ चेक गर्छौँ, ओके। जस्तै अब यसको एकदम टिकटकमा पनि लाइभ इक्जाम्पलहरू देखिन्छ, होइन? जस्तै आशिका तामाङहरू जहिले के अरे आशिका तामाङको भिडियोहरू आउँछ नि, के अरे सेतो नम्बर प्लेटको गाडी शनिबार किन चलाइस् भनेर पास माग्दै हिँड्दै, ओके। त्यो सबै चाहिँ के किन गरेको भन्दाखेरि के अरे उसलाई चाहिँ पब्लिकप्रति चाहिँ अकाउन्टेबल बनाएको है। गभर्मेन्ट अडिट चाहिँ यहाँनिर गएर चाहिँ हाम्रो नर्मल अडिटसँग चाहिँ फरक पर्छ है। उता नर्मल अडिटमा, हजुर भन्नुहोस् त।
जस्तै त्यो हामीले पढेको नि त, गभर्मेन्ट अडिटमा त अब फाइनेन्सियल, पर्फर्मेन्स र कम्प्लाइन्स तिनटै अडिट हुन्छ भन्ने होइन? यसमा पनि त्यो तिनटै पर्ने भयो?
त्यो माथिको त गर्छौँ नै, माथिको त स्ट्यान्डर्ड अडिट प्रोसिजर्स नै भयो, होइन? माथिको स्ट्यान्डर्ड अडिट प्रोसिजर त हामी गर्छौँ नै। त्यो सँगसँगै अलिकति ब्रोड माइन्डमा हामी के पनि हेर्छौँ भन्दाखेरि यो तलका तिनवटा कुरा, प्रोप्राइटी, इकोनोमी र इफेक्टिभनेस पनि गभर्मेन्ट अडिटमा चाहिँ हेर्नुपर्ने हुन्छ। एडिसनल चाहिँ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ उता नर्मल अडिट र हाम्रो गभर्मेन्ट अडिटमा चाहिँ अलिकति फरक पर्ने कारण चाहिँ यहाँनिर आउँछ। ओके, यो कुराहरू भयो है। अब यो भयो गभर्मेन्ट अडिट र हाम्रो नर्मल अडिटको फरक चाहिँ यहाँनिर भयो। ओके, अब गभर्मेन्ट अडिट भन्ने बित्तिकै अब त्यसलाई हेर्नलाई चाहिँ के, अब कसले चाहिँ अडिट गर्छ, होइन? गभर्मेन्ट अडिट भन्ने बित्तिकै अब कसले चाहिँ अडिट गर्छ, त्यो एङ्गलबाट पनि हेर्नु पऱ्यो, होइन? अब कसले चाहिँ अडिट गर्छ होला गभर्मेन्ट अडिट, कसरी भनिदिनुहुन्छ? ए, रमेश सर बोल्नुहुन्थ्यो, रमेश सर नै निस्किनु भएछ। ओके, सो गभर्मेन्ट अडिट चाहिँ कसले चाहिँ गर्छ होला? के, सो मैले नै एन्सर दिएँ है त। सो गभर्मेन्ट अडिट गर्नको लागि चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ के गरेको छ भन्दाखेरि छुट्टै एउटा सरकारी निकाय बनाएको छ है। आइक्यान छुट्टै भयो। गभर्मेन्ट अडिट गर्नको लागि चाहिँ हाम्रो नेपाल सरकारले संविधानमै एउटा छुट्टै निकाय बनाइदिएको छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ? अडिटर जेनरल है। ओके, अडिटर जेनरल भन्छौँ। तपाईँले कहीँ कहीँ सुन्नु पनि भएको होला, होइन? महालेखा परीक्षक भन्छौँ नेपालीमा। अडिटर जेनरल भनेर एउटा छुट्टै सरकारी निकाय हाम्रो गभर्मेन्ट अफ नेपालले बनाइदिएको छ। अब यो अडिटर जेनरलको काम चाहिँ के हो है? सस्पेन्स राखौँ एकछिन। अडिटर जेनरलको काम चाहिँ के हो? अडिट एक्ट 2075ले भन्छ। त्यो अहिले हामी हेर्छौँ है त। अडिटर जेनरलले चाहिँ कसको अडिट गर्छन्, होइन, कस्ता कस्ता बडिजहरूको अडिट गर्छन् भन्ने कुराहरू चाहिँ हामी अडिट एक्ट 2075मा हेर्छौँ, त्यति मात्रै हेर्छौँ है। अझ डिटेल प्रोसिजर्स के के अडिट गर्ने त्यो सबै कुराहरू पनि छन्, त्यो चाहिँ हामी एडभाइजरी लेभलमा गएर हेर्छौँ। यहाँ हेर्ने भनेको चाहिँ अडिटर जेनरलले कसको अडिट गर्छ, कसरी चाहिँ गर्छ भन्ने त्यो कुराहरू चाहिँ कहाँ हेर्छौँ हामी? अडिट एक्ट 2075मा हेर्छौँ भने अब अडिटर जेनरल अपोइन्टमेन्टका कुराहरू जुन अघि मैले भने संविधानबाट अपोइन्टमेन्ट हुन्छ भनेर, कन्स्टिट्युसनको आर्टिकल 240मा चाहिँ के के कुराहरू छ भन्दाखेरि अडिटर जेनरल कसले अपोइन्टमेन्ट गर्छ, होइन, उसको टेन्योर कति हो, क्वालिफिकेसन्स के के चाहिन्छ, कुन कुन रिजन्सबाट चाहिँ उसलाई हटाउन सकिन्छ, होइन, त्यो सबै कुराहरू चाहिँ हामी कहाँ पढ्छौँ? कन्स्टिट्युसन अफ नेपाल, हाम्रो नेपालको संविधानको धारा 240, आर्टिकल 240मा चाहिँ अडिटर जेनरलको अपोइन्टमेन्टको कुराहरू हामी हेर्छौँ है त। ओके, सो यति ब्याकग्राउन्ड भएर चाहिँ अब चाहिँ म एक्टतिर गएँ है त। ओके, अब चाहिँ म एक्टतिर गएँ। अब यो प्रिएम्बल र डेफिनेसन चाहिँ अहिले हामी हेरौँला है। म चाहिँ सिधै कहाँ गएँ भन्दाखेरि कन्स्टिट्युसनमै गएँ है त। यो डेफिनेसन चाहिँ तल हामी पढ्दै गर्दाखेरि चाहिन्छ, पढ्दै गर्दाखेरि जहाँनिर आउँछ त्यहाँनिर ब्याक टु यहाँ डेफिनेसन आएर हेरौँला। म चाहिँ अहिले कहाँ गएँ? सिधै Article 240 of Constitution of Nepal, matters relating to Auditor General है। अडिटर जेनरलसँग रिलेटेड कुराहरू हाम्रो आर्टिकल 240मा छ। ओके, सो के के भन्यो फर्स्टमा यसको पोइन्ट्सहरू भन्दाखेरि चाहिँ फर्स्टमा के छ? There shall be an Auditor General of Nepal है। यो सिधै उसले के भन्थ्यो? अडिटर जेनरल, नेपालमा चाहिँ एउटा अडिटर जेनरल हुन्छ। अडिटर जेनरलको काम के हो? अडिट एक्टमा हामी हेर्छौँ है त। यो भयो। अब अडिटर जेनरलको अपोइन्टमेन्ट कसरी हुन्छ? अपोइन्टमेन्ट अफ अडिटर जेनरल भन्दाखेरि the president है, the President shall on recommendation of the Constitutional Council appoint the Auditor General भनेको छ है त। सो अडिटर जेनरलको अपोइन्टमेन्ट चाहिँ कसले गर्ने भयो? प्रेसिडेन्ट, हाम्रो राष्ट्रपतिले गर्ने भयो, होइन? अहिले को हुनुहुन्छ? रामचन्द्र पौडेल, होइन? रामचन्द्र पौडेल सरले गर्नुहुन्छ, प्रेसिडेन्टले गर्नुहुन्छ। कसको रेकमेन्डेसनमा भन्दाखेरि कन्स्टिट्युसनल काउन्सिल, ओके, कन्स्टिट्युसनल काउन्सिलको रिकमेन्डेसनमा। अब यो कन्स्टिट्युसन काउन्सिल भनेको चाहिँ के हो भन्दाखेरि अब यहाँ चाहिँ पढ्नु पर्दैन है, थोरै इन्फर्मेसन लिइराख्नुहोस्। थोरै कन्स्टिट्युसनल काउन्सिल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो संविधान अन्तर्गत चाहिँ एउटा काउन्सिल बनेको हुन्छ है, जसमा अब प्राइम मिनिस्टर हुनुहुन्छ, त्यस पछाडि आएर चिफ जस्टिस, अनि हाम्रो के अरे सभामुख होइन, पार्लियामेन्टको स्पिकर, प्लस अरू अरू मान्छेहरू, होइन, अरू अरू मान्छे मिलेर चाहिँ के बनेको हुन्छ भन्दाखेरि एउटा कन्स्टिट्युसनल काउन्सिल बनेको हुन्छ। त्यो कन्स्टिट्युसनल काउन्सिलको काम चाहिँ के हो भन्दाखेरि यही हो, रिकमेन्डेसन गर्ने है। यहाँ चाहिँ अडिटर जेनरलको रिकमेन्डेसन भयो। अरू अरू कुनै तपाईँको सरकारी नियुक्तिहरू छन् भने त्यहाँ पनि रिकमेन्डेसन गर्ने काम चाहिँ कसले गर्छ? कन्स्टिट्युसनल काउन्सिलले गर्छ। यहाँ पनि सेम भयो है त। अडिटर जेनरलको नियुक्तिको लागि के गर्ने भयो? कन्स्टिट्युसनल काउन्सिलले रिकमेन्ड गर्छ है, यो मान्छेलाई चाहिँ अडिटर जेनरल अपोइन्टमेन्ट गर भनेर रिकमेन्ड गर्छ। अनि रिकमेन्ड गरिसकेपछि अपोइन्टमेन्ट चाहिँ कसले गर्ने भयो? हाम्रो राष्ट्रपति, प्रेसिडेन्टले अपोइन्टमेन्ट गरिदिन्छ। ओके, टेन्योर है, कति वर्षसम्म चाहिँ काम गर्न पाउँछ, कति वर्षसम्म चाहिँ अफिसमा बस्न पाउँछ भन्दाखेरि चाहिँ 6 years, 6 years from the date of appointment। Tenure चाहिँ कति हुने भयो? 6 वर्ष हुने भयो। ओके, 6 वर्ष हुने भयो। र यहाँनिर तल आएर हेर्नुभयो भने चाहिँ the Auditor General appointed under clause 2 shall not be eligible for reappointment भनेको छ। सो 6 वर्ष भयो, 6 वर्ष कम्प्लिट भइसकेपछि के भयो? सक्यो उसको टेन्योर, ऊ फेरि रिअपोइन्टमेन्ट हुन सकेन। रातो रातो भएछ, चेन्ज गर्ने त। ओके, सो 6 वर्ष सकिसकेपछि, उसको टेन्योर सकिसकेपछि के भयो? उसको फेरि रिअपोइन्टमेन्ट भएन, अर्कै कोही मान्छेलाई चाहिँ रिकमेन्ड गरेर अर्कै मान्छे अपोइन्टमेन्ट गर्नु पर्यो। ओके, त्यसपछि हामीसँग छ 4 नम्बरमा circumstances where office of Auditor General to be vacant भनेको चाहिँ कुन कुन अवस्थामा चाहिँ हाम्रो अडिटर जेनरलको पोस्ट चाहिँ भ्याकेन्ट रहन्छ, खाली रहन्छ भन्ने चाहिँ हाम्रो सबसेक्सन 4मा छ। सो यहाँ हेरौँ के के भनेको छ। Notwithstanding anything contained in clause 3, the office of Auditor General shall be vacant in the following circumstances भन्यो। तलको सर्कमस्टान्सेसमा के हुन्छ? अडिटर जेनरलको पोस्ट चाहिँ खाली रहन्छ भन्छ है त। सो कुन कुन केस भन्यो भन्दाखेरि फर्स्टमा he or she tenders resignation in writing to the President है, आफ्नो राजीनामा दियो, रेजिग्नेसन, म चाहिँ अब अडिटर जेनरल भएर काम गर्दिनँ भनेर राजीनामा दियो प्रेसिडेन्टलाई र त्यो चाहिँ एक्सेप्ट भयो भने त्यो केसमा के भयो? खाली हुने भयो, नम्बर 1 है। त्यसपछि if he or she attains the age of 65, 65 वर्ष पुगिसकेपछि अटोमेटिक खाली हुने भयो। ओके, त्यसपछि if a motion of impeachment है, महाअभियोगको प्रस्ताव is passed against him under Article 101 भनेको छ है त। सो मोसन अफ इम्पिचमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति हायर लेभलको पोजिसन भएको मान्छेहरू है, अलिकति टप, अलिकति माथि माथि लेभलका मान्छेहरूलाई चाहिँ कुनै एकदमै ठुलो खालको मिसकन्डक्ट है, कुनै पनि ठुलो खालको मिसकन्डक्टमा चाहिँ गिल्टी साबित गर्यो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ? मोसन अफ इम्पिचमेन्ट भन्छौँ है। जस्तै कुनै प्राइम मिनिस्टरले घुस खायो होइन, ब्राइबरी एक्सेप्ट गर्यो, ओके, जस्तै अर let's चाहिँ कोही मानौँ let's चाहिँ चिफ जस्टिसले चाहिँ मर्डर गरिदियो है भने त्यस्ता खालको कुनै एकदमै ठुलो अलिकति हायर लेभल, अलिकति के टप लेभलका मान्छेहरूले चाहिँ तपाईँको कुनै एकदमै ठुलो खालको मिसकन्डक्ट गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? मोसन अफ इम्पिचमेन्ट भन्छौँ है। अनि कुनै पनि अडिटर जेनरलको अगेन्स्टमा चाहिँ कुनै मोसन अफ इम्पिचमेन्ट, महाअभियोगको प्रस्ताव दर्ता भयो भने त्यसलाई चाहिँ उसलाई चाहिँ के गर्ने भयो? भ्याकेन्ट हुने भयो है। लाइनै गयो। ओके, सो लाइन गयो, एकैछिन डिस्टर्ब भयो है त। ल ठिक छ, हामी कहाँ थियौँ रे? मोसन अफ इम्पिचमेन्टमा थियौँ है त। अब नेक्स्ट हामी के छ? If he or she is remove from the office by the President on recommendation of the Constitutional Council on grounds of his or her inability to hold the office or discharge the function। यदि उसलाई चाहिँ हटाइदियो है, माथिको चाहिँ राजीनामा भयो, यो माथिको के भयो? उसले रेजिग्नेसन दियो भने त्यो केसमा चाहिँ उसको पोजिसन खाली रहने केस भयो भने तलको चाहिँ केसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो प्रेसिडेन्टले नै उसलाई हटाइदियो होइन, यसले चाहिँ अब काम गर्न सकेन अडिटर जेनरल भएर भनेर उसलाई चाहिँ प्रेसिडेन्टले हटाइदियो भने त्यो केसमा पनि के हुने भयो? उसको अफिस चाहिँ खाली हुने भयो है। यति पाँचवटा कन्डिसन्समा चाहिँ के भयो? अनि लास्टको चाहिँ if he or she dies है, डेथ भयो भने त अटोमेटिक खाली हुने नै भयो है। यो पाँचवटा कन्डिसनमा चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो अफिस अडिटर जेनरलको कार्यालय चाहिँ, अडिटर जेनरलको पोजिसन चाहिँ के हुने भयो? खाली हुने भयो है त।
अब नेक्स्ट हामीसँग के छ? Office qualification of auditor general है, सबसेक्सन 5 सबसेक्सन 6मा है, qualification of auditor general. Qualification, अब अडिटर जेनरल हुन चाहिँ के के क्वालिफिकेसन हुनुपर्दो रहेछ त भन्दाखेरि फर्स्टमा के छ? Having served as a special class of Government of Nepal or having at least 20 years of experience in audit related work after having obtained bachelor's degree in management, commerce or accounting from a recognized university or having passed a chartered accountancy examination है त। दुईटा दुईटा भन्यो है त यसमा। कि त गभर्मेन्ट अफ नेपालको स्पेसल क्लासमा काम गरिरहेको हुनु पऱ्यो होइन। स्पेसल क्लास भनेको फर्स्ट क्लासभन्दा पनि माथि होइन, थर्ड के अरे सातौँ तह, छैटौँ तह, पाँचौँ तह गर्दै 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 फर्स्ट अनि फर्स्टभन्दा पनि माथि है स्पेसल क्लास। कि त त्यो लेभलमा बसेर काम गरिरहेको हुनु पऱ्यो, कि त के हुनु पऱ्यो, ब्याचलर्स डिग्री अथवा चाहिँ सिए पास गरेर 20 वर्षको चाहिँ अडिटमा एक्सपिरियन्स हुनु पऱ्यो है, 20 वर्षको अडिटमा एक्सपिरियन्स हुनु पऱ्यो। अर्को, not being a member of any political party at the time of appointment है। अपोइन्टमेन्टको बेलामा चाहिँ कुनै पनि पोलिटिकल पार्टीसँग चाहिँ इन्भल्भ भएको हुनु भएन है। म चाहिँ काङ्ग्रेसको नेता, म चाहिँ एमालेको नेता भनेर हिँडिरहेको हुनु भएन है। एकदमै इन्डिपेन्डेन्ट भएर बसिरहेको हुनु पऱ्यो। त्यसपछि having attained the age of 45 years, कम्तीमा पनि 45 वर्षको उमेर पुगेको हुनु पऱ्यो र being of high moral character भनेको चाहिँ एकदमै प्रचलित होइन, एकदमै राम्रो क्यारेक्टर भएको चाहिँ हुनु पऱ्यो। ओके, सो यति चाहिँ के भयो हाम्रो अडिटर जेनरलको क्वालिफिकेसन भयो। यो क्वालिफिकेसन भएको मान्छे मात्र के हुने भयो, अडिटर जेनरल भनेर अपोइन्टमेन्ट हुन पाउने भयो। ओके, अब next remuneration and conditions of service. Remuneration चाहिँ के हुने भयो, as fixed as provided in the federal law. Federal लमा चाहिँ जे कुरा लेखेको छ, रेमुनेसन कन्डिसन्स जे जे कुराहरू हुनुपर्छ भनेर लेखेको छ त्यही अनुसार नै हुन्छ है। The remuneration and conditions of service of Auditor General shall not so long as he or she holds the office be altered to his or her disadvantage भन्यो है त। अब के हुने भयो, उसको के अरे रेमुनेसन र कन्डिसन लमा जे लेखेको छ त्यही अनुसार नै हुने हो होइन। अनि के चाहिँ गर्न पाइएन भन्दाखेरि लेट्स चाहिँ उसले चाहिँ 1 लाख रुपियाँ तलब खाइरहेको थियो है। लेट्स चाहिँ इक्जाम्पल चाहिँ उसले चाहिँ अपोइन्टमेन्टको टाइममा 1 लाख रुपियाँको चाहिँ तलब खाइरहेको थियो भने के चाहिँ गर्न पाइएन, उसको डिसएडभान्टेज हुने गरेर 1 लाखबाट अब 75,000 80,000 होला होइन, झर्न पाइएन। सिम्पल बुझ्दाखेरि उसको जति अपोइन्टमेन्टको बेलामा जति खाइरहेको थियो त्यहाँबाट चाहिँ उसलाई झार्न पाइएन है, तल झार्न पाइएन। ओके, त्यसपछि so provided that this provision shall not apply in case where the state of emergency is declared because of extreme economic distress है। तर एकदमै इकोनोमिक देश नै डुब्ने खालको अवस्था छ भने चाहिँ त्यो केसमा चाहिँ घटाउन पाइयो। त्योभन्दा बाहेकको केसमा चाहिँ उसको डिसएडभान्टेज हुने गरेर है, उसको लागि चाहिँ डिसएडभान्टेज हुने गरेर उसको तलब चाहिँ सुविधा चाहिँ घटाउन पाइएन भन्छ है त। ओके, त्यसपछि हामीसँग छ not eligible for appointment in another government service भनेको छ। अब अडिटर जेनरल भइसकेपछि के भन्छ, a person once appointed as auditor general shall not be eligible for appointment in another government service है। कुनै पनि अर्को गभर्मेन्ट सर्भिस अडिटर जेनरल भएर एजी अडिटर जेनरल भएर बसिसकेपछि चाहिँ ऊ चाहिँ के हुन पाइएन, कुनै पनि अर्को गभर्मेन्ट सर्भिसमा चाहिँ नियुक्ति हुन पाइएन है। यहाँ अडिटर जेनरल पनि छ, उता एनइएको एमडी पनि छ, त्यो पाइएन है। अडिटर जेनरल हुने बित्तिकै के हुनु पऱ्यो, इन्डिपेन्डेन्ट हुनु पऱ्यो, अरू कहीँ कतै पनि नियुक्ति लिन पाइएन उसले। ओके, तर के गर्न पाइन्छ भन्दाखेरि provided that nothing in this clause shall be deemed to bar the appointment to any political position है। कुनै पोलिटिकल पोजिसनमा चाहिँ बस्न पाइयो फेरि, त्यो चाहिँ के हो, छोडिसकेपछि फेरि है। जुन माथिको 6 वर्षको टेन्योर छ, 6 वर्षको टेन्योर सकिसकेपछि अब म चाहिँ अब काङ्ग्रेसमा जान्छु, काङ्ग्रेसमा गएर चुनाव लड्छु भन्न चाहिँ पाइयो अब है। काङ्ग्रेसको चाहिँ म सभापति भएर बस्छु भन्न पाइयो है, तर छोडिसकेपछि। ओके, अर्को to any position in which has the responsibility of making investigations, inquiries or findings on any subjects है। कुनै कमिटीहरू बनाउँछ नि, जुन हाम्रो सरकारले टाइम टु टाइम कमिटीहरू बनाइरहेको हुन्छ, जस्तै अहिले भर्खर के छ, जेनजीको आन्दोलनमा जुन अस्ति डेथ भयो त्यो डेथको लागि इन्भेस्टिगेसन गर्न कमिटी बनाइरहेको छ होइन। त्यस्तै अस्ति भर्खर पोखराको एयरपोर्टको इन्भेस्टिगेसनको लागि कमिटी बन्यो। ओके, त्यस्तै खालको कमिटीहरूमा चाहिँ रेकमेन्डेसन गर्ने खालको कमिटीहरूमा चाहिँ के गर्नु पाइयो, त्यहाँ पनि नियुक्ति लिन पाइयो। अर्को to any position which has a responsibility of submitting advice, opinion or recommendation after carrying out study research on any subject है। कुनै सब्जेक्टमा चाहिँ रिसर्च गरेर कुनै रिपोर्ट दिने खालको कुनै कमिटी छ भने त्यो कमिटीमा पनि बस्न पाइयो है, जुन चाहिँ राष्ट्र ब्याङ्कले टाइम टाइम गरिरहेको हुन्छ होइन, राष्ट्र ब्याङ्कले पनि गरिरहेको हुन्छ, सेबोनले पनि गरिरहेको हुन्छ होइन। जस्तै ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ के कस्तो गर्नुपर्ने रहेछ अथवा चाहिँ अरू कुनै सेक्टर्समा चाहिँ के कस्तो गर्नुपर्ने रहेछ सुधार गर्नको लागि भनेर कुनै एउटा रिसर्च गर्नु पऱ्यो, त्यो रिसर्च गर्ने कमिटीमा चाहिँ बस्न पाइयो। ओके, यो कन्डिसन्सहरूमा चाहिँ के गर्न पाइयो, अडिटर जेनरल छोडिसकेपछि पनि नियुक्ति लिन पाइयो, तर त्योभन्दा बाहेकको कन्डिसनमा चाहिँ के छ? अडिटर जेनरल एकचोटि अडिटर जेनरल भइसकेपछि कुनै पनि खालको सरकारी नियुक्ति पाइएन है, कुनै पनि खालको गभर्मेन्ट सर्भिसमा, कुनै पनि गभर्मेन्ट सर्भिसमा नियुक्ति पाइएन भन्छौँ है त। ओके, यो चाहिँ भयो हाम्रो आर्टिकल 240। सबै के के कुरा थियो हाम्रो? अडिटर जेनरल रिलेटेड कुराहरू थियो। अडिटर जेनरलले के कसरी अपोइन्टमेन्ट हुन्छ, के गर्न पाउँछ, के गर्न पाउँदैन होइन, के क्वालिफिकेसन्स के के हो, त्यही त्यो सबै कुराहरू चाहिँ हाम्रो यो आर्टिकल 240मा भयो। अब हामी जान्छौँ अडिट एक्टतिर है। अब चाहिँ हामी जान्छौँ अडिट एक्टतिर। अडिट एक्टको सेक्सन नम्बर 3 है त। अडिट एक्टको सेक्सन नम्बर 3 के भनेको छ? Bodies to be audited by the Auditor General. Okay, अघि भर्खर हामीले के भन्यो? सरकारी निकायको अडिटर जेनरलले अडिट गर्छ भन्यो है। त्यो सँगसँगै अडिटर जेनरलले अरू कुन कुन निकायको अडिट गर्छ है, के चाहिँ गर्छ भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ सस्पेन्स खुल्यो है त। यहाँ चाहिँ सस्पेन्स खुल्यो। Bodies to be audited by Auditor General भन्यो। ओके, सो के भनेको छ? Audit of the following body shall be perform by the Auditor General है। अडिटर जेनरलले चाहिँ कसको अडिट गर्दो रहेछ? यो तलका संस्थाहरूको चाहिँ अडिट गर्दो रहेछ है। के के पऱ्यो त्यसमा भन्दाखेरि फर्स्टमा गभर्मेन्ट अफिसेस है, जुन अघि भर्खर हामीले भनेको थियौँ सरकारी अडिट, सरकारी अडिट, गभर्मेन्ट अडिट भनेको थियौँ होइन। अडिटर जेनरलले फर्स्टमा कसको अडिट गर्ने भयो? गभर्मेन्ट अफिसकै अडिट गर्ने भयो होइन। Next, corporate bodies wholly owned by the Government of Nepal, provincial government or local level है। भनेको के हो? अहिले डेफिनेसनमा गएर हेरौँला। Okay, fully owned by Government of Nepal, कुनै entity fully owned by Government of Nepal छ भने त्यस्ता एन्टिटीहरूको पनि के गर्छ हाम्रो अडिटर जेनरलले चाहिँ अडिट गर्ने भयो है। Next, bodies or institution the audit of which is so specified by the federal law as to be performed by the Auditor General भन्यो है त। ओके, कुनै लमै अडिटर जेनरलले चाहिँ अडिट गर्ने भनेर लेखेको छ भने त्यस्ता संस्थाहरूको पनि अडिट कसले गर्ने भयो? अडिटर जेनरलले गर्ने भयो। ओके, सो तिनवटा भयो, government offices, wholly owned by Government of Nepal र स्पेसिफाइड बाई फेडरल ल है। तिनवटा संस्थाहरूको चाहिँ अडिट कसले गर्ने भयो? हाम्रो अडिटर जेनरलले गर्ने भयो है। अब यो भनेको के हो इन्डिभिजुअली बुझ्दै जाउँ है, के के पर्छ यसमा भन्ने बुझ्नको लागि चाहिँ हामी कहाँ जानु पऱ्यो? अब डेफिनेसनतिर जानु पऱ्यो है त, डेफिनेसनतिर जानु पऱ्यो। ओके, सो नम्बर 1 पोइन्टमा के थियो हाम्रो? गभर्मेन्ट अफिसेस होइन, कसको अडिट गर्छ भनेको थियो? गभर्मेन्ट अफिसेसको अडिट गर्छ भनेको थियो होइन। अब त्यो गभर्मेन्ट अफिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर डेफिनेसनमा छ। ओके, सो के भनेको छ भन्दाखेरि government office means any government office at the federal, provincial and local level है, including the office of president, office of vice president, Supreme Court, Parliament, Assembly, province government, chief of province, constitutional body, court, attorney general, Nepal Army, police र एपिएफ होइन त। यो सबै संस्थाहरू, ओके, यो सबै संस्थाहरूलाई चाहिँ हामीले के भन्यो? गभर्मेन्ट अफिसेस भन्यो होइन त। यो सबै संस्थाहरूले हामीले के भन्यो? गभर्मेन्ट अफिसेस भन्यो है। अनि यो सबै संस्थाहरूको अडिट कसले गर्ने भयो? हाम्रो अडिटर जेनरलले अडिट गर्ने भयो है। यो सबै संस्थाहरूको अडिट अडिटर जेनरलले गर्ने भयो, नम्बर 1 है, 1 नम्बर पोइन्ट त्यो थियो। सेकेन्ड नम्बर पोइन्टमा के थियो? Corporate bodies wholly owned by Government of Nepal होइन त। Corporate bodies wholly owned by Government of Nepal. अब त्यो भनेको के हो? यहाँ माथि छ है। Corporate body wholly owned by Government of Nepal, province government or local level means है, मिन्स के भयो भन्दाखेरि a corporate body of which all shares or assets are owned by the Government of Nepal, province government or local level है। अल सेयर्स भनेको 100% सेयर ओनरसिप है। फुल्ली ओन भन्ने बित्तिकै के गर्नु पऱ्यो? के हुनु पऱ्यो? 100% ओनरसिप गभर्मेन्ट अफ नेपालको हुनु पऱ्यो होइन त। Okay, 100% ownership Government of नेपालको हुनु पऱ्यो। Next, a corporate body of which all shares or assets are owned by the aforesaid corporate body, by such a corporate body and the Government of Nepal, provincial government or local level. Okay, अघि जुन कर्पोरेट बडी भन्यो, अहिले म आउँछु यसमा है, यसको फिगर नै बनाएर बुझौँला यसलाई। अघि जुन कर्पोरेट बडी हामीले भन्यो उसले पनि 100% ओन गरेको छ भने त्यस्तालाई पनि के भन्यो हामीले? Fully owned by Government of Nepal भन्यो। र finally, this term also includes a corporate body for which the Government of Nepal, provincial government or local level is required to bear full responsibility भन्यो है त। अब यसलाई अलिकति बुझौँ है त, अलिकति चित्र बनाएर बुझौँ। ए सो कस्ता कस्ता संस्थाहरू चाहिँ यसमा परे भन्दाखेरि चाहिँ फर्स्टमा उसले के भन्यो? 100% ownership of Government of Nepal, 100% shares हुनसक्छ, 100% एसेट्स हुनसक्छ है। 100% owned by Government of Nepal, जस्तै लेट्स चाहिँ कुन हुनसक्छ कम्पनी, let's चाहिँ कर्पोरेसन ए भनौँ है त। कर्पोरेसन एमा चाहिँ 100% गभर्मेन्ट अफ नेपालको ओनरसिप छ भने अब यो कर्पोरेसन ए चाहिँ के भयो? हाम्रो fully owned by Government of Nepal भयो है त, फुल्ली ओन्ड भयो है त, फुल्ली ओन्ड भयो। ओके, नम्बर वानमा त्यो भन्यो। नम्बर टूमा के भन्यो? यो कर्पोरेट कर्पोरेट ए होइन, ए चाहिँ के भयो? फुल्ली ओन भयो। यस्तो फुल्ली ओन संस्थाले अर्को कुनै संस्थाको 100% ओनरसिप गर्छ। जस्तै बी भन्ने कुनै संस्थाको चाहिँ 100% ओनरसिप छ भने अब यो बी भन्ने संस्था पनि के भयो? हाम्रो फुल्ली ओन भयो है। यो बी भन्ने संस्था पनि के भयो? फुल्ली ओन भयो। ओके, अथवा चाहिँ के हुनसक्छ, कुनै सी भन्ने संस्था है, कहाँ अटेन, ओके यहाँ लेखौँ है त, सी भन्ने संस्था छ होइन। सी भन्ने संस्थामा चाहिँ के छ? गभर्मेन्ट अफ नेपालको 50% छ, कर्पोरेसन ए को 50% छ है। गभर्मेन्ट नेपालको 50% छ, कर्पोरेसन ए जुन चाहिँ आफै फुल्ली ओन्ड हो उसको पनि 50% छ भने यो कर्पोरेट सी पनि के भयो? फुल्ली ओन भयो है, सी पनि फुल्ली ओन भयो। नम्बर टूले त्यो भन्यो। अर्को जसको चाहिँ फुल रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ? गभर्मेन्ट अफ नेपालले लिनुपर्छ। नम्बर थ्रीमा के थियो? फुल रेस्पोन्सिबिलिटी। फुल रेस्पोन्सिबिलिटी चाहिँ कसले लिनुपर्छ? गभर्मेन्ट अफ नेपालले लिनुपर्छ भने त्यस्ता संस्थाहरू पनि के भयो? Fully own by government of Nepal भयो है। जस्तै अब यसको प्र्याक्टिकल इक्जाम्पल्स हेर्नुहुन्छ भने के के छ? NEA fully owned government of Nepal होइन, राष्ट्र ब्याङ्क पुरै गभर्मेन्ट अफ नेपालको सेयर्स छ त्यसमा होइन। त्यस पछाडि आएर हाम्रो राष्ट्र वाणिज्य bank fully government of Nepal owned हो। त्यस्ता खालको संस्थाहरू को अडिट चाहिँ कसले गर्ने भयो? हाम्रो अडिटर जेनरलले गर्ने भयो है। नम्बर वान गभर्मेन्ट अफिसेस, जुन अघि भर्खर हामीले भन्यौँ त्यो सबै अफिसेसहरू होइन। Number two fully own by government of Nepal, दुईटाको अडिट कसले गर्ने भयो? अडिटर जेनरलले गर्ने भयो है। नम्बर थ्रीमा के थियो? नम्बर थ्रीमा के थियो? रिक्वायर्ड बाई फेडरल ल होइन, रिक्वायर्ड बाई फेडरल ल भनेको छ होइन त। अब रिक्वायर्ड बाई फेडरल ल चाहिँ अब स्पेसिफिक डेफिनेसन चाहिँ छैन है। यो चाहिँ अब जसरी हामी एक्टहरू पढ्दै जान्छौँ त्यहाँ चाहिँ तपाईँले के के भेट्नुहुन्छ भन्दाखेरि यो निकायको अडिट चाहिँ अडिटर जेनरलले गर्नुपर्छ भनेर लेखेकै हुन्छ, लमै लेखेको हुन्छ है। जस्तै सेक्युरिटिज एक्ट पढ्नुहुन्छ, सेबोनको अडिट अडिटर जेनरलले गर्नुपर्छ भनेर लेखेको छ है। त्यस्तै सोसियल वेलफेयर एक्ट पढ्नुहुन्छ, सोसियल वेलफेयर एक्टमा पनि सोसियल वेलफेयर काउन्सिलको अडिट चाहिँ अडिटर जेनरलले गर्नुपर्छ भनेर लेखेको हुन्छ होइन। सो त्यस्ता खालको संस्था जसको चाहिँ लमै अडिटर जेनरलले अडिट गर्नुपर्छ भनेर लेखेको छ, त्यस्ता संस्थाहरूको पनि अडिट कसले गर्ने भयो? अडिटर जेनरलले नै गर्ने भयो है। तिनवटा कुरा। ओके, फेरि रिपिट गरौँ, government owned, sorry government offices, fully own by government of Nepal र रिक्वायर्ड बाई फेडरल ल, यो तिनवटा संस्थाको अडिट चाहिँ कसले गर्ने भयो? हाम्रो अडिटर जेनरलले गर्ने भयो। ओके, यहाँसम्म ठिक छ है। अब अडिटर जेनरलले अडिट गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि offices to furnish in accordance with prevailing law भनेको छ है त। The responsible office of the bodies referred to in subsection 1 shall furnish accounts of income, expenditure and financial statements in accordance with the prevailing law, have the final audit thereof performed by the Auditor General है त। अब जुन जुन निकायको चाहिँ यहाँ तिनवटा जुन भन्यो है, जुन जुन निकायको चाहिँ अडिट अडिटर जेनरलले गर्नुपर्छ। अब उसले चाहिँ के गर्नु पर्यो? अडिटर जेनरललाई जे जे डकुमेन्ट्सहरू चाहिन्छ, इन्कम, एक्सपेन्डिचर, फाइनेन्सियल स्टेटमेन्ट्स, जे जे कुराहरू चाहिन्छ त्यो सबै चाहिँ के गराउनु पर्यो? अडिटर जेनरलसँग चाहिँ अडिट गराउनु पर्यो है, अडिट गराउनु पर्यो है। उसले जे जे माग्छ त्यो सबै कुरा उसलाई दिनु पर्यो। ओके, त्यसपछि the Auditor General may, upon specifying the method, scope and period of audit, perform the final audit of financial transactions and other activities related thereto of any office referred to in subsection 1 of section 3, or having selected any unit thereunder of which audit is to be performed by him or her, either in detail, one by one, or randomly or sporadically भन्यो। यत्रो लामो लेख्यो है, यत्रो लामो लेख्यो, तर अल्टिमेटली भन्न खोजेको के हो भन्दाखेरि उसले के गर्न सक्छ, आइदर पुरै अडिट पनि गर्न सक्छ अथवा चाहिँ स्याम्पलिङ बेसिसमा गर्न पनि सक्छ। होइन, स्याम्पलिङ त पढ्नु भएको तपाईँले। ओके, जस्तै कुनै एउटा संस्थामा गयो, संस्थामा त अब फाइनेन्स डिपार्टमेन्ट पनि हुन्छ, IT हुन्छ, त्यसपछि आएर प्रोक्योरमेन्ट डिपार्टमेन्ट होला, एचआर होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट युनिट्सहरू होला है। कि त सबै युनिटको अडिट गर्न सक्छ है, कि त सबै युनिटको अडिट गर्न सक्छ है, कहाँ छ, ओके ओके, सबै युनिटको चाहिँ अडिट गर्न सक्छ, कि त सेलेक्टिभ बेसिसमा है। म चाहिँ योपालि आइटीको अडिट गर्दिनँ, योपालि एचआरलाई अलिक बढी फोकस गर्छु होइन, सेलेक्टेड कुनै युनिटलाई चाहिँ सेलेक्ट गरेर अडिट गर्न सक्छ होइन। अब अडिट गर्दाखेरि चाहिँ एचआर छानियो होइन, एचआर छानियो भने एचआरभित्र त अब थुप्रै इम्प्लोइको फाइल्सहरू होला होइन, थुप्रै इम्प्लोइजहरूको फाइल होला। अब त्यो इम्प्लोइजहरूको फाइल पनि के गर्न सक्छ उसले, म सबै हेर्छु भन्न पनि सक्छ होइन, जतिसुकै जतिजना इम्प्लोइ यो वर्ष हायर भएको छ म त्यो सबैको फाइल हेर्छु भन्न पनि सक्छ, अथवा चाहिँ ऱ्यान्डमली स्पोरेटिकली स्याम्पलिङ बेसिसमा फाइल्स हेर्न पनि सक्छ है त। त्यही कुरा यो नर्मल अडिट प्रोसिजर्सकै कुराहरू भयो। ओके, यी कुराहरू चाहिँ के भयो अब अडिटर जेनरल। अब यहाँबाट के टेकअवेज के भयो, तिनवटा संस्थाहरूको अडिट अडिटर जेनरलले गर्छ, गभर्मेन्ट अफिस, फुल्ली ओन र रिक्वायर्ड बाई ल है। त्यति कुरा चाहिँ याद गर्नु पऱ्यो यसबाट, यो सेक्सनबाट है त। ओके, अब यति भन्दै चाहिँ अब हामी जम्प गर्छौँ है, किन भन्दाखेरि त्यो बिचको 4देखि 9को सेक्सन चाहिँ हामीले यो सिलेबस अन्तर्गत चाहिँ पढ्नु पर्दैन है। हामी सिधै कहाँ जम्प गर्छौँ? अब सेक्सन नम्बर 10मा जम्प गर्छौँ है त। सेक्सन नम्बर 10मा जम्प गर्छौँ। यहाँ के भनेको छ? Audit of corporate bodies wholly owned by Government Nepal, province government or local level है। होल्ली ओन कर्पोरेट बडीको चाहिँ अडिट कसरी हुन्छ भन्ने कुरा चाहिँ कहाँ छ? हाम्रो सेक्सन 10मा छ है त। अब यहाँ के भनेको छ, पढ्दै जाउँ है। AG may appoint licensed auditor for assistance भनेको छ है त। Notwithstanding anything contained in clause B of subsection 1 of section 3, the Auditor General may as required appoint auditors who have obtained license under prevailing laws as assistants for performance of the audit of corporate bodies wholly owned by Government of Nepal, province government or local level भनेको छ है त। सो अघि जुन हामीले फुल्ली ओन भन्यौँ है, अघि जुन हामीले फुल्ली ओन भन्यौँ, ओके, अघि जुन हामीले यो संस्थाहरूलाई चाहिँ फुल्ली ओन भन्यौँ है, यो फुल्ली ओन संस्थाहरूको अडिट चाहिँ के भनेको छ? माथि के भनेको थियो? अडिटर जेनरलले गर्नुपर्छ होइन त। माथि हामीले के भनेको थियो? अडिटर जेनरलले गर्नुपर्छ होइन। तर अडिटर जेनरलले आफै काम नगरिकन उसले के पनि गर्न सक्छ भन्दाखेरि कुनै पनि लाइसेन्स अडिटरलाई है, कुनै पनि लाइसेन्स अडिटरलाई एज अ के अपोइन्टमेन्ट गर्न सक्छ? असिस्टेन्ट। यो वर्डिङ चाहिँ याद गरौँ है त, यो वर्डिङ चाहिँ याद गरौँ। एज अ के गर्न सक्छ? असिस्टेन्ट चाहिँ हायर गर्न सक्छ। ओके, अडिटर जेनरलले फुल्ली ओनको केसमा के गर्न सक्छ? एज अ असिस्टेन्ट लाइसेन्स अडिटरलाई हायर गर्न सक्छ। अब यो लाइसेन्स अडिटर भनेको के हो भन्दाखेरि जुन तपाईँले फाउन्डेसनमा एनसिए एक्ट अन्तर्गत पढ्नुभयो, सिएआरएच होइन, लाइसेन्स दिने काम त कसको हो? आइक्यानको हो होइन। लाइसेन्स त कसले दिने हो? आइक्यानले दिने हो। आइक्यानले के लाइसेन्स दिन्छ? सिए र आरएको लाइसेन्स दिन्छ। भनेपछि उसले असिस्टेन्ट हायर गर्ने भनेको के हो? यो सिए र आरए जसकोमा चाहिँ लाइसेन्स छ, यो यिनीहरूमध्ये नै उसले असिस्टेन्ट चाहिँ हायर गर्ने हो है। अब याद गर्नुपर्ने पोइन्ट असिस्टेन्ट है, याद गर्नु पर्ने पोइन्ट असिस्टेन्ट। ओके, यसलाई लास्टमा फेरि एकचोटि समअप गर्छौँ, त्यो भने तपाईँलाई सजिलो हुन्छ। ओके, असिस्टेन्ट चाहिँ हायर गर्न सक्छ। ओके, अब त्यसपछि के भनेको छ? The auditor appointed pursuant to subsection 1 shall act under the direction, control and supervision of the Auditor General है। त्यो माथि जुन जो असिस्टेन्टहरू हायर भयो, त्यो असिस्टेन्टले चाहिँ कसरी काम गर्छ? हाम्रो अडिटर जेनरलको सुपरभिजन, अडिटर जेनरलको कन्ट्रोलमा है, अडिटर जेनरलको अन्डरमा बसेर काम गर्ने हो है, अडिटर जेनरलको अन्डरमा बसेर काम गर्ने भयो यो माथिको असिस्टेन्टहरूले। त्यसपछि the function, duties and powers, conditions of service, obligation of the auditors appointed pursuant to subsection 2, the procedures to be followed by them in performing of audit and provisions relating to reporting shall be governed by the Act in relation to the matter set forth herein, specified by the Auditor General in relation to the matter not set forth in this Act भनेको छ है त। सो यो अडिटरको स्कोप चाहिँ के भयो है, अडिटरको फङ्सन, ड्युटिज र पावर्स चाहिँ के हुने भयो? एक्टमा लेखेको छ भने एक्ट अनुसार नै हुने हो है। अब त पुरै हामीले पढ्नु पर्दैन, एक्टमा लेखेको छ है त, सेक्सन 8मा लेखेको छ। एक्टमा लेखेको कुराहरू छ भने एक्टमा लेखेको कुरा एक्टमा लेखेको अनुसार नै हुने भयो होइन। एक्टमा के पनि लेखेको छैन भने चाहिँ के हुने भयो? अडिटर जेनरलले स्पेसिफाई गरेको अनुसार हुने भयो। ओके, यो भयो। जस्तै लेट्स चाहिँ इक्जाम्पल के हुनसक्छ भन्दाखेरि एक्टमा अब सेक्सन 8 तपाईँले पढ्नु त पर्दैन, तर धेरै कुराहरू त्यसमै समेटिएको छ होइन। के चाहिँ समेटेको छैन भन्दाखेरि अब आजकलको के छ, एआईको जमाना छ होइन त। आजकल त एआईको जमाना छ, एआईको पनि अडिट गर्नुपर्छ। ओके, एआईको अडिट कसरी गर्ने, अडिट एक्टमा त लेखेको छैन भने यस्ता खालका जुन नयाँ एरियाजहरू छन् त्यो नयाँ एरियाजहरूमा चाहिँ के हुने भयो, एक्टमा लेखेको छैन भने अडिटर जेनरलले जे भन्छ त्यही अनुसार नै काम गर्नुपर्ने भयो। ओके, त्यसपछि रेमुनेसन, पैसाको कुरा गरौँ। Remuneration to be paid by the concerned body to the auditor appointed pursuant to subsection 1 shall be specified by the Auditor General, having regard to the volume of transactions, status of accounts, number of branches, workload. Okay, so यो एरियाजहरू हेरेर है, ट्रान्जेक्सन्स हेरेर, अकाउन्ट्स हेरेर, वर्कलोडहरू हेरेर के हुने भयो, हाम्रो अडिटर जेनरलले है, अडिटर जेनरलले चाहिँ रेमुनेसन फिक्स गरिदिने भयो। ओके, त्यही उसले जे रेमुनेसन भन्छ त्यही रेमुनेसनमा हामीले काम गर्नुपर्ने भयो असिस्टेन्ट्सहरूले। ओके, सो यहाँको टेकअवे के हो, fully owned by Government of Nepal छ भने अडिटर जेनरलले लाइसेन्स अडिटरहरूलाई एज अ असिस्टेन्ट चाहिँ राख्न सक्छ है, लाइसेन्स अडिटरलाई एज अ असिस्टेन्ट चाहिँ राख्न सक्छ भन्ने चाहिँ यहाँको टेकअवे भयो। ओके, अब योसँग रिलेटेड पुराना पास्ट क्वेसन्सहरू छन्, त्यो अहिले नहेरौँ। ओके, अब नेक्स्ट हामी आउँछौँ सेक्सन नम्बर 11, जुन चाहिँ हाम्रो अडिट एक्टको अन्तर्गत पढ्नुपर्ने फाइनल सेक्सन। ओके, तिनवटा मात्र पढ्नु पर्थ्यो, 3, 10 र 11, त्यसमध्येको लास्ट सेक्सन है त। सो सेक्सन 11मा के छ भन्दाखेरि अडिट अफ कर्पोरेट बडिज भनेको छ है त। यहाँ चाहिँ अलिकति फरक टर्म आयो होइन त, अडिट अफ कर्पोरेट बडिज भनेको छ। ओके, अब यो कर्पोरेट बडिज भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ अब फेरि डेफिनेसनमै जानु पऱ्यो हामी है, फेरि डेफिनेसनमै जानु पऱ्यो। सो कर्पोरेट बडी अघि हामीले के भन्यो? फुल्ली ओन भनेको 100% भन्यो, होइन? फुल्ली ओन भनेको के भन्यो? 100% own by Government of Nepal अथवा 100% ओन गर्नेले 100% ओन गर्यो भने, ओके, त्यही कुराहरू भयो। कर्पोरेट बडी भनेको चाहिँ के हो भन्दाखेरि means a corporate body of which more than 50% of the shares or assets are owned by the Government of Nepal, provincial government or local level, and this term also includes body of which more than 50% shares or assets are owned by the corporate body. Okay, यो भयो है त। यसलाई फेरि त्यही अघिकै इक्जाम्पलबाट बुझौँ, कलर चेन्ज गरेर। ओके, अघि के भयो? 100% ओनरसिप छ भने फुल्ली ओन भयो, होइन? 100% ओनरसिप छ भने फुल्ली ओन भयो भने अब यहाँ के छ? 50% ओनरसिप भयो भने चाहिँ के भयो? 50% ओनरसिप भयो भने चाहिँ के भयो? कर्पोरेट बडी मात्र भयो है। ओके, अघि के भयो? 100% ओनरसिप छ भने फुल्ली ओन भयो, होइन? 50% भन्दा बढी है, मोर देन 50% ओनरसिप छ भने चाहिँ त्यसलाई के भन्यो हामीले? कर्पोरेट बडी भन्यो है। कर्पोरेट बडी, त्यति मात्र डिफ्रेन्स भयो है त अघिको र यसमा। अघि 100%, यसमा ग्रेटर देन 50%। ओके, अब यस्ता कर्पोरेट बडिजहरूको अडिट चाहिँ कसरी हुन्छ है? यस्ता कर्पोरेट बडीहरूको अडिटको कुरा चाहिँ हाम्रो अब कहाँनिर छ? सेक्सन नम्बर 11मा है। अब सेक्सन नम्बर 11मा चाहिँ हामी के को कुरा गर्छौँ? यो कर्पोरेट बडिज है, जसको चाहिँ 50%, greater than 50% चाहिँ गभर्मेन्ट नेपालको ओनरसिप छ, त्यसको अडिट चाहिँ कसरी हुन्छ भन्दाखेरि के भनेको छ? A corporate body may appoint an auditor and have its accounts audited by the auditor subject to the principles specified by the Auditor General. है। In appointing an auditor pursuant to subsection 1, the corporate body shall consult the Auditor General भन्यो है त। अब यहाँ चाहिँ फरक आयो, होइन? अघि के थियो? अडिटर जेनरलले एज अ असिस्टेन्ट हायर गर्न सक्थ्यो, होइन? अडिट आखिरमा अडिट गर्ने त के हो? अडिटर जेनरलले नै हो 100% ओनरसिपमा, होइन? उसले के गर्न सक्छ? लाइसेन्स अडिटरलाई एज अ असिस्टेन्ट चाहिँ हायर गर्न सक्छ भन्ने कुरा गरेको थियौँ हो। अब कर्पोरेट बडीको केसमा चाहिँ के भयो? कर्पोरेट बडी आफैले अपोइन्टमेन्ट गर्छ, होइन त? कर्पोरेट बडी मे अपोइन्ट भनेको छ, कर्पोरेट बडी आफैले अपोइन्टमेन्ट गर्ने हो अडिटरलाई है। अनि त्यो अडिटरले चाहिँ के गर्छ? हाम्रो अडिटर जेनरलले जे प्रिन्सिपल्स भनेको छ त्यो प्रिन्सिपल्स अन्तर्गत बसेर अडिट गर्छ है, अडिट गर्छ। अब अर्को कुरा, अडिटर अपोइन्टमेन्ट गरिसकेपछि उसले चाहिँ के गर्नु पऱ्यो? अडिटर जेनरललाई कन्सल्ट गर्नु पऱ्यो है। सिधै के अरे आइक्यानको रोस्टरबाट टिपेर ल्याएर राख्न चाहिँ पाइएन है। अडिटर जेनरललाई कन्सल्ट गर्नु पऱ्यो। अडिटर जेनरललाई कन्सल्ट गरिसकेपछि कर्पोरेट बडीले आफै के गर्ने हो? आफ्नो अडिटर अपोइन्टमेन्ट गर्ने हो है त। त्यो कुरा भयो है त। अब नेक्स्ट त्यसपछि के छ? Corporate body shall provide a copy of report to AG भनेको छ है त। The concerned corporate body shall forward a copy of the report presented by the auditor appointed pursuant to subsection 1 to the office of Auditor General as well है। आफैले अडिटर अपोइन्टमेन्ट गर्ने भयो है अडिटर जेनरलको कन्सल्टेसनमा। अब त्यो अडिटर जेनरलको कन्सल्टेसनमा अडिटर अपोइन्टमेन्ट गरिसकेपछि उसले के गर्छ? रिपोर्ट सबमिट गर्छ, होइन? रिपोर्ट कसलाई दिन्छ? कर्पोरेट बडीलाई दिन्छ है। कर्पोरेट बडीलाई रिपोर्ट दिइसकेपछि त्यो रिपोर्ट चाहिँ उसले के गर्नु पऱ्यो? अडिटर जेनरललाई पनि पेस गर्नु पऱ्यो है, अडिटर जेनरललाई पनि प्रेजेन्ट गर्नु पऱ्यो है। त्यति कुरा गर्यो यसमा। ओके, आफ्नो अडिट रिपोर्ट चाहिँ के गर्नु पऱ्यो? अडिटर जेनरललाई पनि पेस गर्नु पऱ्यो। अनि if from the report received pursuant to subsection 3 there appears any error in the accounts of such corporate body, the Auditor General may give necessary directives to concerned corporate body and the auditor in respect of such error, and it shall be the duty of the concerned body and auditor to abide by such directives भन्यो है त। सो त्यो अडिट रिपोर्ट है, यो जुन अडिट रिपोर्ट सबमिट भयो, त्यो अडिट रिपोर्ट सबमिट भएको बेसिसमा चाहिँ केही डिस्क्रिपेन्सिजहरू भेटियो, होइन? कर्पोरेट बडीभित्र चाहिँ केही डिस्क्रिपेन्सीहरू भेटियो अथवा चाहिँ केही एरर्सहरू भेटियो भने हाम्रो अब के अरे अडिटर जेनरलले चाहिँ के गर्न सक्छ? अब डिरेक्सन दिन सक्छ, यो चाहिँ सुधार गर, होइन त। मानौँ कुनै भाउचरमा चाहिँ टिडिएस काट्न छुटेको छैछ भने अब टिडिएस काट भनेर डिरेक्सन्स दिन सक्छ है, डिरेक्सन दिन सक्छ। त्यो डिरेक्सन दिइसकेपछि के गर्नु पऱ्यो? कन्सर्न बडीले अब मान्नु पऱ्यो, होइन? अब हाकिमले भनेको मान्नै पऱ्यो। ओके, अडिटर जेनरलले जे भन्छ त्यो कुरा चाहिँ हामीले मान्नुपर्छ। अनि finally, corporate body shall submit a progress report. The concerned corporate body shall submit progress details of implementation within a specified period by the Auditor General in respect of the matters indicated by the report received pursuant to subsection 3 and directives given pursuant to subsection 4 भनेको छ है त। ओके, अब यो जुन डिरेक्सन्स आयो, होइन, डाइरेक्सन्स आइसकेपछि चाहिँ अब कहाँ इम्प्लिमेन्टेसन कहाँ भइरहेको छ त है, इम्प्लिमेन्टेसन चाहिँ कहाँ पुग्यो त भन्ने त्यो कुराको पनि प्रोग्रेस रिपोर्ट। ओके, पहिला अडिटर अपोइन्टमेन्ट गर्यो, अडिटरले रिपोर्ट दियो, रिपोर्टलाई ओएजीका दियो है, अडिटर जेनरलका दियो, अडिटर जेनरलले डाइरेक्सन्स दियो। त्यो डाइरेक्सन्स दिइसकेपछि त्यो डाइरेक्सन्सको स्ट्याटस के छ त? सुधार भयो, सुधार हुँदैछ, सुधार हुँदैछ भने कहाँनिर पुग्यो भने त्यो सबै कुराहरूको चाहिँ प्रोग्रेस रिपोर्ट है, एउटा प्रोग्रेस रिपोर्ट बनाएर चाहिँ अडिटर जेनरललाई टाइम टु टाइम दिनुपर्छ भन्छ हाम्रो कर्पोरेट बडिजले। ओके, सो यहाँको टेकअवे के भयो? कर्पोरेट बडिजले के गर्छ? आफ्नो अडिटर आफै छान्छ है, आफ्नो अडिटर आफै छान्छ, तर अडिटर जेनरलसँग कन्सल्टेसन गरिसकेपछि मात्र। ओके, अडिटर जेनरलसँग कन्सल्टेसन गरिसकेपछि मात्र उसले आफ्नो अडिटर आफै छान्छ। ओके, त्यो कुराहरू भयो है त। अब यति हो हाम्रो अडिटर्स एक्ट। यसलाई यति सरर समअप गरौँ त, सरर समअप गरौँ। के भन्यो हामीले? अडिटर जेनरलको कुरा थियो यसमा, होइन? अडिटर जेनरलको कुरा थियो। अडिटर जेनरलले के के कस कसको अडिट गर्छ भन्यो? तिनवटा कुरा, तिनवटा पार्टमा हामीले डिभाइड गऱ्यौँ, होइन? एउटा गभर्मेन्ट अफिसेस, होइन? एउटा गभर्मेन्ट अफिसेस, एउटा fully owned by Government of Nepal है, fully owned by Government of Nepal, अर्को रिक्वायर्ड बाई ल, होइन? अर्को रिक्वायर्ड बाई ल। यो तिनवटा को चाहिँ अडिट कसले गर्छ? हाम्रो अडिटर जेनरलले गर्छ भन्यो। अब यो अडिट गर्दै गर्दाखेरि फुल्ली ओन्ड गभर्मेन्ट अफ नेपालको केसमा चाहिँ उसले के गर्न सक्छ? लाइसेन्स अडिटर है, लाइसेन्स अडिटरलाई एज अ के गर्न सक्छ? असिस्टेन्ट हायर गर्न सक्छ है, एज अ असिस्टेन्ट हायर गर्न सक्छ। उसले चाहिँ के गर्छ? अब अडिटर जेनरलले जे भन्छ त्यही लाइनमा नै काम गर्छ, होइन त? अडिटर जेनरलले जे डिरेक्सन्स दिन्छ त्यही लाइनमा नै काम गर्छ। ओके, अर्को हामीसँग छुट्टै एउटा बडी के छ? कर्पोरेट बडी है। कर्पोरेट बडीलाई हामीले के भन्यौँ? ग्रेटर देन 50% है, ग्रेटर देन 50% गभर्मेन्ट अफ नेपालको। Okay, greater than 50% Government of नेपालको छ भने त्यस्तो संस्थाले के गर्छ? आफै सेलेक्ट गर्छ, होइन त? आफै अडिटर अपोइन्टमेन्ट गर्छ, अडिटर अपोइन्टमेन्ट गर्छ। आफै अपोइन्टमेन्ट गरेर चाहिँ उसले के गर्छ? अब त्यो रिपोर्ट चाहिँ के गर्नु पऱ्यो? एजीलाई सबमिट गर्नु पऱ्यो, होइन त? एजीलाई रिपोर्ट सबमिट गर्छ। एजीलाई रिपोर्ट सबमिट गरिसकेपछि अडिटर जेनरलले डिरेक्सन्स दिन्छ। डिरेक्सन्सको progress report time to time auditor जेनरललाई पेस गर्नुपर्छ है। यति कुरा हो हाम्रो गभर्मेन्ट अडिटको कुरा हो, है त। गभर्मेन्ट अडिटको कुरामा के भयो? यति नै कुरा भयो। अडिटर जेनरलले गर्छ अडिट एक्टको यही कुराहरू जुन हामीले समअप गऱ्यौँ, त्यति कुराहरू नै हाम्रो अडिटर्स एक्ट र अडिट एक्ट र हाम्रो कन्स्टिट्युसन नेपालमा चाहिँ कुरा गर्छौँ। ओके, सो यहाँसम्म कसैको केही छ? दुईजना मात्र हुनुहुँदो रहेछ, अरूको सायद बत्ती गयो होला। ओके, को को हुनुहुन्छ? सो यहाँसम्म कसैको केही छ भने चाहिँ ओके, बुझेको सर भन्नुभएको छ। ओके, सो यहाँसम्म चाहिँ ठिक छ है त। ओके, यति हो हाम्रो अडिटर्स एक्ट र कन्स्टिट्युसन अफ नेपाल। ओके, अब थोरै हामीसँग टाइम बाँकी छ, अलिकति चाहिँ एनसिए एक्टको कुराहरू हेरौँ है त। यति भयो हाम्रो अडिटर्स एक्ट है त। अब यसको हाम्रो यो सेक्सनको अब नेक्स्ट फेज चाहिँ के छ? यो माथिको कुराहरू के भयो? गभर्मेन्ट अडिट रिलेटेड कुराहरू भयो, जसको चाहिँ हामीले के गर्यौँ? एउटा बेसिक अन्डरस्ट्यान्डिङ मात्र लियौँ है, डिटेलमा एडभाइजरी लेभलमा त छँदैछ। ओके, बेसिक अन्डरस्ट्यान्डिङ हामीले गभर्मेन्ट अडिटको कुराहरू लियौँ। अब नेक्स्ट यो सेक्सनमा चाहिँ हामीले अर्को कुरा पढ्नुपर्ने भनेको चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053 र त्योसँग रिलेटेड रेगुलेसन्सहरू 2061। ओके, यो दुइटा कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। ओके, अब एनसिए एक्टको कुरा गर्दाखेरि चाहिँ अलिकति धाँधली भएको थियो, तपाईँले यहाँ नाम याद गर्नुभयो भने चाहिँ अलिकति हामीलाई झुक्काउने प्रयास भएको छ। किन भन्दाखेरि चार्टर्ड अकाउन्टेन्ट्स एक्ट भनेको छ नाममा चाहिँ, होइन? नाममा चाहिँ चार्टर्ड अकाउन्टेन्ट्स एक्ट भन्ने, तर रेगुलेट गर्ने बेलामा चाहिँ के गर्ने भन्दाखेरि as a accounting profession as a whole, okay, CA, RA, non CA, जस अकाउन्टिङ प्रोफेसनसँग रिलेटेड सबै कुराहरूलाई चाहिँ रेगुलेट गर्ने चाहिँ कसले गर्छ? हाम्रो नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टले गर्छ है। सिए मात्र होइन है, नाममा सिए छ भनेर सिएलाई मात्र रेगुलेट गर्छ भन्ने होइन है। यसले चाहिँ सिए मेम्बर्स नै दुईजना छ होइन, सिए आरए गरेर दुईजना मेम्बर्सहरू हुनुहुन्छ, त्यो त्यही पनि कन्ट्राडिक्ट भइहाल्यो। Plus accounting profession as a whole है, कसैले चाहिँ सिओपी बिना अडिट गर्यो भने उसलाई पनि पनिस गर्ने अथोरिटी छ आइक्यानसँग, होइन? सबै कुराहरू accounting profession as a whole चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट 2053ले चाहिँ कभर गर्छ। ओके, अब यो कभर गर्दै गर्दाखेरि चाहिँ यसको च्याप्टर वाइज मैले सेग्रिगेसन गरिदिएको छु है त। टोटल 12वटा है, हेर्दाखेरि चाहिँ यहाँ 12वटा च्याप्टर छ। ओके, हेर्दाखेरि चाहिँ 12वटा च्याप्टर छ, तर यहाँ बिचमा हेर्नु भने चाहिँ दुईवटा सब च्याप्टर्सहरू पनि छन् है, 3A र 3B गरेर सब च्याप्टर्सहरू छन्। टोटल हामीले पढ्नुपर्ने भनेको चाहिँ 14वटा च्याप्टर्सहरू हामीले यसमा पढ्नुपर्ने हुन्छ है। 14वटा च्याप्टर हामीले पढ्नुपर्ने हुन्छ। यसमध्येबाट तपाईँले फाउन्डेसनमा कभर गरिसक्नु भएको भनेको चाहिँ मैले ग्रिन कलर ले चाहिँ हाइलाइट गरिदिएको छु। जस्तै हेर्नुभयो भने इन्स्टिट्युसनको इस्टाब्लिसमेन्ट है, इन्स्टिट्युसनको इस्टाब्लिसमेन्ट प्लस इन्स्टिट्युसनको अब्जेक्टिभ्सहरू तपाईँले लगभग फाउन्डेसनमा सबै नै पढिसक्नु भएको छ। यहाँ थोरै अलिकति मात्र रिक्याप मात्र गर्छौँ। ओके, त्यसपछि constitution, function, duties and powers of the council, काउन्सिलको formation, काउन्सिलको function, duties and powers है, सेक्सन 7 र सेक्सन 11 होइन त। सेक्सन 7 र सेक्सन 11 चाहिँ तपाईँले के गर्नु भइसकेको छ, फाउन्डेसनमा कभर गरिसक्नु भएको छ। त्योभन्दा बाहेकको सेक्सन चाहिँ हामी के गर्छौँ, यहाँ कभर गर्छौँ है। त्यो पनि सेक्सन 7 र 11 पनि हेर्छौँ, किनभने त्योसँग धेरै नै टाइअप छ, अरू सेक्सन्सहरू त्योसँग एकदमै टाइअप छ, त्यो पनि हामी हेर्छौँ। प्लस एप्लिकेसन लेभलका अरू सेक्सन्सहरू है, हाम्रो सेक्सन 8देखि 10 र उतापट्टि 11देखि 15, त्यो सबै कुराहरू चाहिँ हामी यसमा कभर गर्छौँ। ओके, त्यसपछि हामीसँग दुईवटा सब च्याप्टर्सहरू छन्। सब च्याप्टर्समा चाहिँ के छ भन्दाखेरि आइक्यान अन्तर्गतका बोर्डहरू है, बोर्ड भन्नाले एउटा अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड भन्ने छ। अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू जुन चाहिँ तपाईँहरूले फाइनेन्सियल एफआरमा पढ्नुपर्छ अब होइन, एनएएस एनएफआरएसका कुराहरू, त्यो एनएएस एनएफआरएसहरू बनाउने काम चाहिँ कसले गर्ने भयो, अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्डले गर्ने भयो भने तपाईँले अडिटमा जुन स्ट्यान्डर्ड्स अन अडिटिङ एनएसएहरू पढ्नुहुन्छ, त्यो एनएसएमा बनाउने काम चाहिँ कसको भयो, Standards on auditing board. Okay, यो दुईवटा बोर्डको कुराहरू है, को को चाहिँ मेम्बर्स हुन्छन्, त्यसपछि आएर काम चाहिँ के हो भन्ने कुराहरू त्यो हामी यो दुईवटा सब च्याप्टर्सहरूमा पढ्छौँ। त्यसपछि मेम्बरसिप अफ the institute, यो तपाईँले फाउन्डेसनमा कभर गरिसक्नु भएको छ है, फाउन्डेसनमा कभर गरिसक्नु भएको छ। तर पनि अघि पनि मैले भने जस्तै क्याप 2 र क्याप 3 लेभल अन्तर्गत चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्सन्सहरू हो यिनीहरू है। फ्रिक्वेन्टली तपाईँको क्याप 2 क्याप 3मा चाहिँ फ्रिक्वेन्टली क्वेसन्सहरू चाहिँ आइराख्ने सेक्सन्स नै हो। सो आइक्यानले चटक्कै छोड्छ भन्ने चाहिँ मलाई खासै लाग्दैन, त्यही भएर हामी यसलाई पनि यहाँ कभर गर्छौँ। ओके, पढिराखौँ, बढी पढ्दाखेरि खासै केही फरक पर्दैन। ओके, त्यसपछि एक्जामिनेसन रिलेटेड सेक्सन 24 र 25, यो तपाईँले फाउन्डेसनमा हेरिसक्नु भएको छ। यो खासै त्यति इम्पोर्टेन्ट सेक्सन्सहरू पनि छैनन्, यसलाई चाहिँ हामी सर रिक्याप गरेर मात्र छोड्छौँ। त्यसपछि हामीसँग छ रिकग्निसन अफ प्रोफेसनल क्वालिफिकेसन भनेको बाहिरको संस्थाहरूको रिकग्निसनका कुराहरू यसमा हामी गर्छौँ। ओके, सर्टिफिकेट अफ प्र्याक्टिस है, जुन चाहिँ हामी जुन सुनेर चाहिँ हामी सिए पढ्न आएका हौँ होइन, एक साइन गर्ने बित्तिकै 1 लाख रुपियाँ आउँछ भन्ने, अब त्यो साइन गर्ने पावर चाहिँ कसले दिन्छ, सिओपीले दिन्छ। त्यसका कुराहरू पनि हामी च्याप्टर 7मा गर्छौँ। ओके, कन्डक्टका कुराहरू है, मिसकन्डक्ट के के एक्टिभिटिजहरूलाई चाहिँ मिसकन्डक्ट भन्ने है, त्यससँग रिलेटेड के के एक्सन्सहरू हुनसक्छ भन्ने कुरा चाहिँ च्याप्टर 8मा पढ्छौँ। र च्याप्टर 8को साइडमा तपाईँले हेर्नुभयो भने दुईवटा मात्र सेक्सन छन् है, सेक्सन 34 र सेक्सन 35 गरेर दुईवटा सेक्सन प्लस तिन चारवटा रुल्स रेगुलेसन्सहरू हामीले पढ्नुपर्ने हुन्छ होइन। तर इम्पोर्टेन्समा हेर्नुभयो भने मैले आफै ग्रेडिङ गर्दाखेरि चाहिँ के गरेको छु, त्यसलाई भेरी हाई इम्पोर्टेन्समा राखेको छु है। Very high in the sense किन भन्दाखेरि चाहिँ तपाईँको क्याप 2 क्याप 3 लेभल, अब हाम्रो अहिले अब एप्लिकेसनको त एक्जाम भइसकेको छैन होइन, त्यही भएर पास्टमा हामीले हेर्ने भनेको क्याप 2 क्याप 3 नै हो। सो क्याप 2 क्याप 3को लेभलमा तपाईँले हेर्नुभयो भने एकदमै धेरै फ्रिक्वेन्टली क्वेसन सोध्ने भनेको चाहिँ तपाईँको च्याप्टर 8 कन्डक्टबाटै हो है। आइक्यान एक्टबाट, हाम्रो एनसिए एक्टबाट जति पनि क्वेसन आए त्यो क्वेसन मध्येबाट अराउन्ड 70% जति टाइम्स चाहिँ यही दुईवटा सेक्सन्सहरूबाट क्वेसन्सहरू आउँछन् है। प्लस तपाईँको माथि सेक्सन 14का कुराहरू छन्, त्यो हामी पछि लिङ्क गर्छौँ। ओके, त्यो चाहिँ हामी च्याप्टर 8मा कन्डक्टका कुराहरू गर्छौँ। त्यसपछि च्याप्टर 9मा फन्ड, इन्स्टिट्युट त चल्नु पऱ्यो होइन त, हाम्रो आइक्यान त के भयो, यत्तिकै पैसा बिना त चल्दैन। ओके, सो त्यो पैसा चाहिँ कहाँबाट आउँछ, ओके, पैसा कहाँबाट आउँछ, त्यो पैसा कसरी युटिलाइज हुन्छ भन्ने सबै कुराहरू चाहिँ हामी कहाँ पढ्छौँ, funds of the institute chapter 9मा पढ्छौँ। त्यसपछि इम्प्लोइका कुराहरू, इम्प्लोइ भनेको हाम्रो इडी, जो हाम्रो इडी अपोइन्टमेन्ट हुन्छ, इडीका कुराहरू हामी च्याप्टर 10मा गर्छौँ। ओके, पनिसमेन्ट्सका कुराहरू च्याप्टर 11मा र फाइनली चाहिँ मिसलेनियस भनेर केही छुटफुट केही सानोतिनो कुराहरू हामी च्याप्टर 12मा कभर गर्छौँ। ओके, सो यति गरेर चाहिँ यति टोटल 12, टोटल 12 भन्दा पनि टोटल 14वटा च्याप्टर्सहरू कभर गरिसकेपछि चाहिँ हाम्रो टोटल एनसिए एक्ट चाहिँ सकिन्छ है। यति कुराहरू चाहिँ हामी कभर गर्छौँ। ओके, यहाँसम्म भयो त। अब थोरै एउटा, ओके, यो भयो है त। अब सिधै म एक्टमा छिरेँ। ओके, एक हामीसँग केही सायद 15 मिनट्स जति टाइम छ होला, 15 मिनट्समा थोरै अलिकति सुरु गरौँ है त। सो फर्स्टमा के छ, प्रिलिमिनरी। प्रिलिमिनरी भनेको सबै च्याप्टर एक्टको सबभन्दा फर्स्टमा होइन, प्रिएम्बल भनेर हाम्रो अब्जेक्टिभ्स भनेर लेखिएको हुन्छ। यो एक्ट आउनुको कारण चाहिँ के हो है, यो एक्ट आउनुको कारण के हो भनेर चाहिँ सबै एक्टको सेक्सन नम्बर 1 प्रिएम्बलमा लेखिएको हुन्छ। यो तपाईँले फाउन्डेसनमा लगभग पढिसक्नु भएको छ होइन, त्यो कुराहरू छ। सो आइक्यान एक्ट आउनुको कारण चाहिँ के हो भन्दाखेरि नम्बर 1 कारण के हो, आइक्यानको स्थापना गर्ने होइन त। एनसिए एक्ट आउनु बित्तिकै के भयो, हाम्रो जुन सातो बाटोमा आइक्यान छ, आइक्यानको स्थापना गर्नको लागि चाहिँ आइक्यान एक्ट आएको हो। यो एक्ट आइसकेपछि यो एक्ट अन्तर्गत बसेर चाहिँ के भयो, हाम्रो Institute of Chartered Accountants of Nepal आइक्यानको स्थापना भयो है। किन चाहिँ चाहियो अब आइक्यान किन चाहियो भन्दाखेरि यहाँ के छ, Enhance social recognition and faith in accounting profession है। अकाउन्टिङ प्रोफेसनको चाहिँ सोसियल रिकग्निसन र फेथ बढाउनको लागि होइन, इकोनोमिक डेभलपमेन्टको लागि, त्यस्तै आएर अवेरनेस बढाउनको लागि र अकाउन्टिङ प्रोफेसनलाई चाहिँ डेभलप, प्रोटेक्ट र प्रमोट गर्नको लागि चाहिँ हाम्रो आइक्यानको स्थापना चाहिँ जरुरी थियो, एनसिए एक्ट आउनु जरुरी थियो। त्यही भएर चाहिँ हाम्रो एनसिए एक्ट आएको भयो। ओके, सर एकचोटि समअप मात्र भयो यो चाहिँ, सर एकचोटि रिक्याप मात्र गर्छौँ हामी। ओके, अब यो डेफिनेसन्सका पार्टहरू हामी एक्ट पढ्दै गर्दाखेरि चाहिँ पढ्छौँ। ओके, माथि आएर हामी हेर्छौँ, जहाँ जहाँ चाहिँ हामीलाई चाहिन्छ त्यहाँ त्यहाँ चाहिँ हामी माथि आएर हेर्छौँ। ओके, त्यसपछि हामीसँग छ हामी फाउन्डेसनमै कभर गरेका कुरा, establishment of the institute. Okay, establishment of the institute. अब यो सेक्सन, यो च्याप्टरबाट चाहिँ हाम्रो एनसिए एक्टले चाहिँ के गरिदियो, हाम्रो आइक्यानको स्थापना गरिदियो है, आइक्यानको स्थापना गरिदियो। सो के भन्यो सेक्सन नम्बर 3मा, institute by the name of Nepal Chartered Accountant Sanstha is hereby established है। नेपालीमा चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको स्थापना गरिदियो। इङ्ग्लिसमा के भन्यो हामीले, आइक्यान भन्यो। ओके, यसको हेड अफिस चाहिँ कहाँ हुन्छ भन्यो, काठमाडौँ भ्यालीमा, जुन चाहिँ हाम्रो सातबाटोमा छ, र उसले चाहे अनुसारको ब्रान्च, सब ब्रान्चहरू चाहिँ खोल्न सक्छ भन्ने कुराहरू यसमा भयो है। त्यसपछि इन्स्टिट्युटको फिचर्सका कुरा गर्दाखेरि चाहिँ है, यो चाहिँ आलु पोइन्ट्स भन्थेँ मैले। ओके, पहिला क्याप 2 क्याप 3लाई पढाउँदाखेरि चाहिँ आलु पोइन्ट्स भन्थेँ। आलु पोइन्ट्स किन भन्थेँ भन्दाखेरि जहाँसुकै तपाईँले हेर्नुभयो भने यही छ होइन, कम्पनीज एक्टमा, त्यसपछि आएर सेक्युरिटिज एक्टमा, अनि के अरे बाफियामा, इन्सुरेन्स एक्टमा, जहाँसुकै हेर्नुभयो भने features of company, features of bank, features of SEBON, features of NRB, जेसुकै हेर्दाखेरि पनि यही पोइन्ट्सहरू नै हुन्छ है। Autonomous body corporate, perpetual succession, common seal, may sell, hold or dispose property, may sue or be sued होइन, यही कुराहरू नै हाम्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ मैले के भन्थेँ, आलु पोइन्ट्स भन्थेँ। अब यसमा डिटेलमा चाहिँ जाँदैनौँ, किन भन्दाखेरि यो फाउन्डेसनमा कभर भइसकेको कुराहरू छ। त्यसपछि objectives of ICAN. Objectives of आइक्यानमा के छ, हाम्रो माथि एनसिए एक्टको जे जे अब्जेक्टिभ्सहरू छन् होइन, आइक्यानको स्थापना नै किन भएको, एनसिए एक्ट को जुन माथि हाम्रो प्रिएम्बलमा अब्जेक्टिभ्सहरू छन् त्यो अब्जेक्टिभ्सहरू चाहिँ फुलफिल गर्नलाई आइक्यानको स्थापना भएको हो। सो आइक्यानको अब्जेक्टिभ्स पनि के हो, माथि हाम्रो एनसिए एक्टको जे अब्जेक्टिभ्सहरू छन् त्यही नै आइक्यानको अब्जेक्टिभ भयो है। यो पनि तपाईँले पढिसक्नु भएको छ, यो पनि मैले कभर गरिनँ। र फाइनली चाहिँ अर्को कुरा के छ, nobody else is allowed to use the name, emblem and authority of the institute भनेको छ है त। सो आइक्यानको अथोरिटीभन्दा बाहेक है, आइक्यानको अथोरिटीभन्दा बाहेक कसैले पनि आइक्यानको नेम, एम्ब्लम है त्यस्तो युज गर्न पाइएन, आइक्यानको नाममा कसैलाई सर्टिफाई गर्न पाइएन है, आइक्यानको नाममा गाइडेन्सहरू इस्यु गर्न पाइएन र आइक्यानको अथोरिटी है, आइक्यानलाई दिएको कुनै पनि अथोरिटी चाहिँ मिसयुज गर्न पाइएन आइक्यानले अथोराइज गरेको बाहेक है। यसको केही पनिसमेन्ट्सहरू पनि छ, पनिसमेन्ट्स हामी तल अरू सेक्सन्सहरूमा पढ्छौँ है। यति गर्दै चाहिँ हाम्रो यो सानो एउटा रिक्याप चाहिँ सक्यो आइक्यान एक्टको च्याप्टर नम्बर 2 को। ओके, सो लगभग अब टाइम पनि लगभग भइसकेको छ। यहाँसम्म कसैको केही क्वेसन्स छ भने चाहिँ सोध्न सक्नुहुन्छ है त। सायद यो डेमोन्स्ट्रेसन चाहिँ एक दुई दिन कन्टिन्यू हुन्छ होला। एक दुई दिन चाहिँ डाक्टर सर भन्नुभएको छ। ओके, तपाईँ मात्र हुनुहुन्छ, अरू त कोही पनि हुनुहुन्न। ठिक छ ल। त्यसमै यो डेमोन्स्ट्रेसन सायद एक दुई दिन अझ कन्टिन्यू हुन्छ होला, त्यो बेलासम्म हामी एनसिए एक्ट पुरा नै भ्याउँछौँ। यति गर्दै चाहिँ आजको लागि चाहिँ यति नै गरौँ। ओके, सो गुड नाइट सबैजना, हामी अब नेक्स्ट टाइम कन्टिन्यू गर्छौँ है त।